नमस्कार, हेर्दै हुनुहुन्छ नवीन के पोडकास्ट। आज म अझै समय सापेक्ष अनुसार अलि विशेष विषयमा कुराकानी गर्नको लागि आज मसँग एकदमै नेपालका चिरपरिचित युवा नेता, युवा अभियन्ता भनेर तपाईँहरूले सामाजिक सञ्जालमा छरपष्टै देखिरहनुभएका यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ। अहिले भर्खरै गोठालो अभियानका संयोजक, नेपालभरिकै संयोजक डाक्टर निकोलस भुसाल दाई, नवीन के पोडकास्टमा स्वागत छ।
एकदमै धेरै धेरै खुसी लाग्यो पोखरा जस्तो सुन्दर नगरीमा नवीन ठाउँ, नवीन मान्छे, एकदम
के छ, आरामै हुनुहुन्छ?
एकदम स्वर्ग जस्तो देश, भगवान् जस्ता जनता, नवीन जस्तो भाइ, दिपेन्द्र जस्तो दाइ साथी, होइन के चाहियो भन्ने जस्तो छ, सबै एकदम आनन्द छ।
विशेष गरी तपाईँ नेपालको धेरै ठाउँमा घुम्नुहुन्छ, पटक पटक ठाउँमा गइरहनुहुन्छ होइन, नयाँ नयाँ ठाउँमा एक्सप्लोर पनि गरिरहनुहुन्छ, कुराहरू देखाइरहनुहुन्छ, सामाजिक सञ्जालबाट पनि नेपालीहरूलाई भनिरहनुहुन्छ केही कुराहरू, ज्ञानगुणका कुराहरू।
हजुर हजुर।
तर आज केही समय अगाडि तपाईँ दुई महिना अगाडि पनि पोखरा आइरहनु भएको थियो होइन, र अहिले ठ्याक्कै फेरि तपाईँ यो पटक पटक पोखरा आइरहनुको कारण, अझ विशेष गरी पोखरा त अहिले पर्यटकीय राजधानी पनि हो र अझै त्यसै गरी भर्खरै नव सरकारले पोखराबाट नै पर्यटन मन्त्री पनि पाएको अवस्था छ। तपाईँ आज पोखरा आउनुको कारण अथवा पोखरामा देख्नुको कारण रहस्य के होला?
अब मेनली भन्नुपर्दाखेरि अति नै दामी छ कि यो ठाउँ है। अनि एउटा धेरै जसोमा आउने भनेको चाहिँ गण्डकी किनारमा बस्ने भनेको चाहिँ जुन गण्डकी छ नि त, गण्डकी भनेको स्वयं महालक्ष्मीको रूप, सबै एकदम त्यसका लागि पनि हो। र अहिले आउनुको मुख्य कारण भनेको चाहिँ के भन्दाखेरि चाहिँ जुन मेड इन नेपाल, देशको खाउँ देशको लाउँ देशमै रमाउँ, आत्मनिर्भर नेपाल महाअभियान, नेपाल बन्छ जब नेपालमै बन्छ भनेर अहिले हाम्रो काठमाडौँ र बुटवलमा चाहिँ हामीले राम्रै खालको एउटा सेटअपहरू, सबै कुराहरू, नेपाली आइटम पाउने ठाउँहरू अनि एपहरू, हाम्रो अहिले गोठालो भन्ने एप छ, बेच्नु मन लाग्यो भने गोठालो सेलर, किन्नु मन लाग्यो भने गोठालो।
हजुर।
त्यसका लागि चाहिँ अब पोखरामा पनि एउटा आत्मनिर्भर नेपाल महाअभियान, देशको खाउँ देशको लाउँ देशमै रमाउँ भनेर चाहिँ त्यसको एउटा समिति गठन गर्नका लागि चाहिँ एउटा प्राइमेरी एउटा तटस्थ समिति जस्तोको लागि अहिलेको यात्रा थियो या अहिलेको भिजिट थियो। अनि लगभग एकदमै राम्रो भयो। अनि अब लगभग लगभग हामीले यहाँ भएका धेरैजना उद्योगीहरू, उद्यमीहरू, धेरैजना सामाजिक अभियन्ताहरू, अरू धेरैजनासँग भेटेर चाहिँ हामीले एउटा मेड इन नेपाललाई चाहिँ अब अगाडि बढाउने एउटा स्टोर मार्ट पनि अब स्टार्ट गरिहाल्ने अब एक हप्ताभित्र, त्यसपछि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, कोल्ड स्टोरहरू पनि बनाउने, अनि त्यो अनुसारले गण्डकी प्रदेशको हरेक जिल्ला र हरेक ठाउँमा चाहिँ हामीले अगाडि बढाउने भनेर अब हामी त्यसमै उ गरिरहेको थियौँ।
हजुर।
र त्यसैका लागि चाहिँ खास यो अब हेर्नुहुन्छ भने मुस्ताङको आलु, मुस्ताङको स्याउ अति नै पपुलर छ, मनाङको कुराहरू पनि छ। अब स्याङ्जाकै सुन्तला हेर्नुहुन्छ भने नेपालको one of the highest production हुने दुईवटा जिल्ला भनौँ, एउटा चाहिँ स्याङ्जा, एउटा गोर्खा, दुइटै यसमै छन्, गण्डकी प्रदेशमै छन्।
एकदम गोर्खा हो।
अब तपाईँ गोर्खामै हेर्नुहुन्छ भने त्यहाँनिरका धेरै पालुङटारको खेती राम्रो छ होइन। अब यही तनहुँमा हेर्नुहुन्छ भने त्यहाँनिर एकदम धेरै धेरै नै पोटेन्सियलहरू छ। त्यो भएको हुनाले चाहिँ अलिकति पोखरालाई एउटा सेन्टर बनाएर यहाँ चाहिँ एउटा मार्ट पनि बनाऊँ र यहाँको 5-6 जनाको टिम बनाऊँ पोखरामा, अनि होटल होस्टेल तपाईँहरू हामीहरू सबै मिलेर चाहिँ एउटा मेड इन नेपाल जस्तो बनाएर चाहिँ त्यसबाट त्यहाँको उत्पादन लगेर हामीले हरेक घर घरमा पुऱ्याइदिने, अनलाइन अफलाइन डेलिभरी गरिदिने। स्पेसली तिनवटा कुरा, खानेकुरा, लाउने कुरा र कोसेली, तिनवटा कुरा हामीले नेपालको बनायौँ भने तपाईँले हेर्नु न लेक साइडमा यत्रो धेरै पसलहरू छ होइन, त्यो धेरै 80% सामानहरू नेपालको छैन कि सर।
छैन, सबै बाहिरको छ धेरै जसो।
अनि कुनै पनि यस्तो एउटा पसल छ जहाँ नेपालको मात्र पाइन्छ भने कुनै पनि छैन कि सर।
छैन।
त्यो चाहिँ हामीले एउटा मार्ट बनाऊँ न होइन, अनलाइन पनि बनाऊँ, अफलाइन पनि बनाऊँ होइन। हाम्रो एप छँदैछ, पोखरामा भर्खरै अर्डर गर्नु मन लाग्यो र सँगसँगै पोखराको उत्पादन, पोखरामा जस्तो बुटवलमा चाहिँ के भएको छ भन्दा अलिकति ट्रेन्डिङ के भएको छ भन्दा त्यहाँ चाहिँ उत्पादन गर्ने भन्ने भइरहेको क्या। तपाईँले बुटवलमा हेर्नुहुन्छ भने त्यहाँ लास्टै धेरै फ्याक्ट्रीहरू पनि छ एउटा कुरा, अर्को कुरा रूपन्देहीमा, अर्को कुरा भनेको त्यहाँ सानो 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 कसैले चिया बनाउने, कसैले अनि चाहिँ गुडिया बनाउने, कसैले चप्पल बनाउने, कसैले जुत्ता बनाउने, कसैले बाइक बनाउने, कसैले के बनायो के बनायो भने सबै कुराहरू कमर्सियली बनिरहेछ क्या।
हो।
किन भन्दाखेरि त्यहाँनिर हामीले एउटा बजारहरू, खसेली बजार भन्ने समुद्र लगाएर एउटा टिम मिलेर त्यो बजार छ, त्यो बजारमा ल्याएर बेच्न पाउनुहुन्छ। त पोखरामा त बजारै छैन कि। अझ मेरो चाहना भनेको त अझ लेक साइडमा यहाँ हाट बजार लाग्नु पऱ्यो कि प्रत्येक वडामा के छ मेड इन नेपाल उत्पादनको कि, अनि स्ट्रिटहरूमा स्ट्रिट फेस्टिभलहरू त्यो खालको हुनु पऱ्यो कि मेड इन नेपाल कुराहरू।
हो।
एटलिस्ट हामीले दुई तिनवटा मार्टहरू होइन, मेड इन नेपाल मार्टहरू चाहिँ हामीले पोखरा जुन यो ठाउँ छ यहाँ चाहिँ बनाउनै पर्छ भन्ने सोचेर, र त्यो भइसके पछाडि हामीलाई के हुन्छ भन्दाखेरि यो भनेको त मेन बजार हो, यहाँ बजार भइसकेपछि हामीले माछापुच्छ्रे गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, अनि त्यसरी अर्को रोल्पा, अर्को भनेको चाहिँ यतापट्टि माथिको मुस्ताङ, मनाङ, पर्वत, म्याग्दी, बागलुङ यताको पनि उत्पादन ल्याएर खानलाई त पहिला त बजार चाहियो हो, पहिला चाहिँ बजार व्यवस्थापन गरौँ भनेर अहिले त्यसैका लागि चाहिँ हामी एकदम अहिलेको मेन यो उद्देश्य योजना र यो त्यसैका लागि नै हो।
चाहियो। भनेपछि तपाईँले जुन अहिले चाहिँ गोठालो अभियान चलाउनु भएको छ होइन, यो शब्द गोठालो नै चुज गर्नुपर्नेको कारण अथवा गोठालो भनेर नामाकरण गर्नुको कारण के हो?
अब नेपाललाई, नेपालमा हेपियो क्या सर, किसानलाई हेपियो क्या, सानो छ बारी सानो छ खेत, नपुगी काम पुग्दैन खाना साँझ र बिहान भने जस्तो।
साँझ र बिहान।
कस्तो भन्दाखेरि यो खेतीपाती गऱ्यो भने त एकदमै गरिब हुन्छ, यो हलो छुने काम, यो गोठालै भन्ने काम, यो गोठालो भन्ने एकदम खत्तम हो, नपढे हली हुन्छस्, नपढे गोठालो हुन्छस् भन्ने नि होइन। अब पढ लेखेको मान्छेले किन गोठालो नहुने, हामी भयौँ न गोठालो पढे लेखेको मान्छेहरू भएर जाऊँ न गोठालो गरौँ होइन, बारी खनौँ न, खेत खनौँ न, संसार सबभन्दा डाक्टर चाहिँ सबभन्दा भन्न भगवान् चाहिँ मलाई किसान लाग्छ क्या सर। हाम्रो डक्टरलाई भगवान् हुन्छ, हामीले त वर्षमा एक दुई दिन त बनाउनु त बचाउनु त हो नि, कहिले कहिले बिरामी भयो भने, तर हामीलाई पनि बचाउने सब 12 महिना 24 घन्टा बचाउनु त किसान हो नि त, उत्पादक हो नि त।
हो।
फेरि जे पनि कुनै पनि देश उत्पादन बिना बन्दैन क्या सर होइन।
हो।
अनि हामीले गोठालालाई हेपेको सर होइन, किसानलाई हेप्यो क्या हामीले, हलीलाई हेप्यो क्या, तर हामी गोठालो, हामी चाहिँ एकदम प्राउडली भनौँ न we are गोठालो भनेर, हामी यो देशको गोठालो, जनताको गोठालो, गोठालोलाई नै ब्रान्डिङ गरिदिउँ न भन्ने सोचेर चाहिँ अब हामी गोठालोको ड्रेसअप पनि यही बनायौँ हामीले, कोटहरू यही खालको होइन, दौरा सुरुवाल खालको त्यो लगाएर स्ट्यान्डर्ड तरिकाले चाहिँ हामी जे होस् पढ लेखेको मान्छेले पनि हलो छुनुहुन्छ है, पढ लेखेको मान्छेले नि जे होस् बारी खन्नुहुन्छ है, पढ लेखेको मान्छेले नि काम गर्नु चाहिँ हुन्छ है। हाम्रो नेपाल बिग्रेको किन भन्दाखेरि चाहिँ हामी एकदम खतरा कल्चरमा खतरा सिस्टममा हुर्किएको मान्छे हो क्या सर।
हो।
म जहाँ जन्मेको थिएँ, म गाउँमा जन्मिँदाखेरि मेरो गाउँमा होइन त्यो सबैजना एकदम खुसी थियो क्या सर, यति धेरै मान्छेहरू थियो। हाम्रोमा कहिले पनि काम हुन्थेन सर, मेला हुन्थ्यो, आज धान काट्ने मेला, भोलि गहुँ कोड्ने मेला, पर्सि सबै गाउँ मिलेर एउटाकोमा गएर गर्थ्यो कि, अर्म पर्म ऐचो पैचो थियो। हामीलाई कहिले मेला होला जस्तो हुन्थ्यो कि, टक्कै मेलामा गयो, मिठो मिठो खाना पायो, फेरि उसकोमा गयो, फेरि उसकोमा गयो, फेरि उसकोमा गयो, फेरि उसकोमा गयो। अनि every work was festival and every day was a festival कि मलाई एकदम खतरा लाग्थ्यो त्यो कुराहरू। अनि अब त्यसमा सबैजना मालिक थियो क्या सर, खाना पुगेको थियो, लाउनु पुगेको थियो, बेच्न पुगेको थियो, सबै कुरा पुगेको थियो। अनि बिस्तारै बिस्तारै बाबाको पालाबाट चाहिँ अलिकति गुलामी सुरु भयो कि, हामी जागिर र नोकरी र चाकरी भयौँ कि।
बा भन्नाले कुन कुन बा?
हजुरबाको पालामा चाहिँ सबैजना मालिक थियो सर, बाको पालामा गुलामी सुरु भयो, हामी दास भयो क्या सर, हाम्रो पुस्ता सिरियसली नै हो। हामी किन भन्दाखेरि हाम्रो जेनेरेसनको दिमागै दास प्रिन्सिपल भइदियो, दास भन्न खोजेको नोकर भयो क्या सर। तपाईँ म जन्मिँदाखेरि मेरो गाउँमा कोही नोकर भन्ने नै थिएन कि, चाकर भन्ने नोकरी भन्ने नै थिएन कि। हामी सबैजना आज सबैजना किसान थियौँ, सबैजना बराबर थियौँ, सबैतिर मेला थियो, सबैतिर पर्व थियो, सबैतिर रमाइलो थियो, सबैतिर सब बराबर थियो कि सर, सानो ठुलो भन्ने थिएन।
झन् यो त गोठालो शब्द त प्राचीनदेखि नै प्रयोग हुँदै आएको शब्द होइन र, जस्तो किनभने छरछिमेक समाजमा पनि त मुखिया जिम्मालहरू अथवा चाहिँ कुनै अलिकति गाउँघरको अलिकति सर्वश्रेष्ठ व्यक्तिले चाहिँ
त्यो प्राचीन कुरालाई चाहिँ उठाम भन्नेको त्यही भने उनीहरूलाई इज्जत, तर गोठालो भनेर हेप्ने खालको भयो कि, अब गोठालोलाई चाहिँ नहेप्नु भनेर चाहिँ हामी गोठालो राखेको। र गोठालो भन्ने एकदम टिपिकल, एकदम सेभर्ड गुण, एकदम दामी कुरा पनि लाग्छ क्या हामीलाई। अब हामी चाहिँ देशको गोठालो, जनता गोठालो भनेर हो। र गोठालो भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ मेड इन नेपाल पनि अलिकति टिपिकल पनि सुनिन्छ कि
अनि तपाईँलाई धेरैले भन्छन् लाइक अब डाक्टर निकोलस भुसार अलिकति धेरै सामाजिक सञ्जालमा प्यार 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 धेरै बोल्छ, अहिले यो पनि कुराहरू गर्छ भन्छन् होइन, कतिले चाहिँ फेरि होइन उसले तार्किक कुरा जायज कुरा पनि गर्छ भन्छन्। हामीले पनि हेरिरहेका कुराहरू इभन कुरा गरौँ, ऋषि धमलाको कुरा गर्दाखेरि ऋषि धमलाका गयो भने चाहिँ ऋषि धमलाले अरूलाई बोल्नभन्दा बढी आफू नै बोल्छन् भन्छन् होइन, अनि अरूलाई बोल्नै नदिने भन्छन्। अनि तपाईँ पनि धेरै बोल्नुहुन्छ भनेर भन्छन् कि के सत्य हो र?
होइन। अब
तपाईँलाई आफैले के के लाग्छ, म अलिकति धेरै नै बोल्छु जस्तो लाग्छ कि होइन म ठिकै नै बोल्छु जस्तो लाग्छ?
होइन, आफ्नो नेचर हुन्छ, कोही मान्छे बोल्छ, कोही मान्छे बोल्दैन, कसैलाई त्यो थोरै बोल्दा पनि धेरै लाग्ला, कसैलाई धेरै बोल्दा पनि थोरै लाग्ला।
हो।
तर मलाई चाहिँ चाहना के भन्दाखेरि मलाई चाहिँ दुई चारवटा कुराहरू भन्नु मन छ कि त्यो सुरुदेखि नै मैले हेर्नु होला, म पहिला एकदम एकदमै एकदम नबोल्ने, एकदम चाहिने कुरा मात्र गर्ने, म एकदम डेडिकेटेड, एकदमै खतरा तरिकाले मेरो बारेमा CNN बीबीसीहरूमा पहिला 2019मा, जब कि मलाई नेपाल कुनै पनि मिडिया मेरो आउँथेन कि म त्यतातिर म पहिल्यैदेखि नै म ऊ थिएँ कि, इभन इन्डियाको मिडियाहरूमा पनि मेरो एकदम थियो होइन। अनि पछि राम्रो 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 मात्रै बोलेँ, तर मैले बोलेको एउटा कुरा नि गलत चाहिँ छैन ल। मैले यतिवटा साल हुन्छ, यतिवटा खाने, यतिवटा पानी, यतिवटा जडीबुटी, यति प्रकारका ऊ दुनियाँ भने ल एउटा पनि रेकर्ड त सब छ नि त, यो चाहिँ गलत हो भनेर भन्न अहिलेसम्म कसैले सकेको पनि छैन र त्यो गाह्रै पर्छ कि त्यो भन्नलाई पनि होइन। अब कहाँ कति छ, के छ, कसो छ, कता छन् भन्नेको किन थाहा हुनु पऱ्यो नि त। अनि मलाई चाहिँ के भन्दाखेरि चाहिँ अब भनौँ न अलिकति भनौँ न मलाई चाहिँ ज्ञान लिने एकदम मन लाग्ने कि नेपालको बारेमा, अनि अनेकतिरको राम्रो सङ्गत गर्ने त्यो हुँदाखेरि चाहिँ अलिकति ज्ञानहरू पनि भयो र त्यही कुरा मैले सिरियसली भन्न सक्थेँ कि सर। अहिले मैले एकदमै सिरियस भएर रोएर कराएर नि त भन्न सक्छु नि त मैले तपाईँलाई, तर किन भन्दिनँ भन्दाखेरि चाहिँ अनि चाहिँ यो दिनभरि मान्छे पीडामा हुन्छ नि त होइन, दिनभरि बिचरा अब कसले के काम गरेछ, कसैले के काम गरेछ, कसैले के काम गरेछ, बाहिरतिर हेऱ्यो भने धेरै पीडा आयो कि मान्छेले मोबाइलमा चाहिँ आनन्द होस् खुसी होस् भन्ने सोच्छ कि, हेर्दा नि आनन्द लागोस् भन्ने सोच्छ नि त। अनि हाम्रो कुरा सुनेर चाहिँ अब अझै धेरै पीडा थप्यो भने त मजा आएन नि त। हाम्रो कुरा मेरो म भनेको दिमागको मनको डक्टर होइन, मेरो काम भनेको हँसाउने, नचाउने, बचाउने, हाँस्न सिकाउने, बाँच्न सिकाउने हो नि त। अनि यसरी त्यो हुँदाखेरि चाहिँ मलाई अलिकति केही त्यही कुराहरू चाहिँ मैले अलिकति हाँसेर भनिदिन्छु, कमेडी तरिकाले भनिदिन्छु। र अलिकति कुनै कुनै कुराहरू चाहिँ अब नबोल्नु पर्ने कुराहरू पनि या कुनै पनि कुराहरू हुन्छ नि त। आजकल त म ठिक्क छ, बिच बिचमा चाहिँ म धेरै माइतीघरतिर हुँदाखेरि क्या होइन, मैले त्यहाँनिर हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि त्यहाँनिर मिडियाहरू आएकै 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 पनि बोल्ने, अलिकति म कुनै कुराहरू चाहिँ नबोल्नु पर्ने कुराहरू पनि बोलेको होइन, तर अहिले बोलेको कुराहरू चाहिँ मेरो त्यस्तो कुराहरू छैन। अहिले म मेनली भन्नुपर्दा मैले 4-5वटा कुरा गर्छु कि एउटा चाहिँ देश कसरी बन्छ भन्ने कुरा गर्छु, एउटा भगवान्को कुराहरू गर्छु, नेपालको इतिहासको कुराहरू गर्छु, अरू कृषिको कुराहरू गर्छु, अलिअलि स्वास्थ्यको कुरा गर्छु। यो कुरा बोलेर केही पनि फरक पर्दैन, मलाई त्यस्तो लाग्दैन। मैले आवश्यकता अनुसार म चाहिँ एकचोटि नराम्रो राम्रो कुरा त जति सुनाए नि सुनाएन
मैले यो किन सोधेको भने स्वयं व्यक्तिले पनि आफूलाई आफ्नो पनि स्वयं आत्ममूल्याङ्कन पनि गर्नुपर्छ होइन, त्यो चाहिँ हो।
होइन, गर्नुपर्छ, मैले पनि गर्छु, सबैले गर्नुपर्छ। मैले दिनभरि गरेको काम या मैले यो वर्ष गरेको काम कस्तो भयो, जस्तो अहिले त न्यु इयर हो नि त, हामीले इयरली के के गरियो, के के राम्रो भए, के के हामीले सुधार गर्नुपर्ने छ, हाम्रो सोट एनालाइसिस के के हो, त्यो आफैले आफैमा नि गर्नुपर्छ। र मैले पनि डिपली नै हेर्छु। म चाहिँ सुरुमा एकदम राम्रो भएर निस्केको मान्छे, बिचमा अलिकति बिग्रियौँ न खत्तम भइदिउँ भन्ने तरिकाले पनि भयो क्या। अब बिग्रियौँ भन्दा नि अब त्यो राम्रो कुरा त बिग्दैन नि त यहाँ होइन। हामीले रकेट बनायौँ कसैलाई थाहा छैन, मल बनायौँ थाहा छैन, 15-16 लाखको फ्री उपचार गऱ्यौँ कसैलाई थाहा छ थाहा छैन होइन। नेपालभरि हामीले चाहिँ यो भन्दा भूकम्प किन भन्दाखेरि मान्छेको चाहिँ साइकोलोजी नेगेटिभ छ क्या।
तर किन बुझ्न सकेनन् होला त, किन यो राम्रो कुरा?
भन्नु खोजेको कुनै कुरा चाहिँ पोजिटिभ भयो भने त्यो बिस्तारै स्प्रेड हुन्छ कि। मैले राम्रो काम गरेर राम्रो कुरा सुनाएर ज्ञानका कुरा सुनाएर चाहिँ मैले सबैले हेर्दै सबैले सुनोस् भन्ने पनि सुन्दैन क्या राजा। दुई चारवटा मैले भर्खर यहाँ दुई चारजनालाई गाली गरिदिनुपर्छ, दुई चारवटालाई यसो थर्काइदिनुपर्छ, अनि यहाँ ओहो ठिक ठिक भनिहाल्छन् कि फेरि। नेपालमा मैले हेरेँ के बिक्छ भने यसो साइकोलोजिकल एनालाइज गरेँ क्या, दुइटा कुरा बिक्दो रहेछ कि, एउटा कमेडी बिक्छ, एउटा गाली बिक्छ कि।
के के होला?
त्यसो गरिदिउँ न त अलिअलि गाली भनेर मैले पनि गर्थेँ होइन, अब नआउँदैन भने त होइन नि त होइन, अलिअलि कमेडी नै हानिदिउँ भनेर मैले कमेडी पनि गरेँ होइन।
तर त्यस्तो तपाईँले त्यस्तो गाली गरेकै भनेर त्यस्तो व्यक्तिलाई त त्यस्तो त खासै छैन नि त त्यस्तो त।
बिचरी बिचरी होइन, मैले गाली भन्नाले मैले यो ओली सेरे प्रचण्ड भनेर पहिला त्यता तिनवटालाई थर्काएँ होइन, थर्काएँ तर
त्यसपछि पनि तपाईँलाई सायद केही व्यक्तिहरूलाई पनि
त्यसपछि मैले अब व्यक्तिलाई अब इभन एकचोटि अब रवि दाल थुन्दा तिनलाई पनि भयो, बालेनसँग पनि भयो, अब इभन भनौँ न अब गृहमन्त्री सुशीला अब सबैलाई त्यो कोही बाँकी नै भएन नि अब भ्याइयो। तर त्यसपछि मैले आजभोलि कति महिना भयो, 5-6 महिना भयो होला, म कसैलाई गाली पनि गरेको छैन, केही पनि गरेको छैन।
अब गाली नगर्ने, अब के गाली गर्ने पात्र नै छैन, अब सकियो।
अब मैले नगर्ने पुग्यो। अब
किनभने तपाईँले त हिजो केपी प्रचण्ड सेरे होइन लगायत नयाँ नेता रविलाई पनि तपाईँले अब छोड बाँकी राख्नु भएन, इभन बालेनसँग पनि तपाईँको टक्राव पऱ्यो होइन।
अब परेन हो, त्यही भएर अब बाँकी पनि छैन कोही होइन।
यो चाहिँ अब
एउटा कुरा, अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि एउटा चरण हुन्थ्यो क्या होइन।
हो त्यो
अब फेरि राम्रो गर्दा म राम्रो पनि भनेको छु, र बालेनले राम्रो गर्दा अहिले पनि राम्रो गरिस भनेको छु, रविले नराम्रो नराम्रो गरिस भनेको छु। भन्न खोजेको चाहिँ त्यो खालको चाहिँ त्यतिखेर चलेको ट्रेन्डिङै त्यही थियो। अनि मैले पनि अब ठिकै छ नि त, अब यहीँ चल्दो रहेछ, चलाइदिउँ न त, बिकाइदिउँ न त भनेर मैले बेचिदिएँ कि त्यही कुराहरू होइन, थर्काएको कुराहरू। अनि अर्को कमेडी पनि चल्दो रहेछ, हाँसुन् न त मान्छे, बाँचुन् न त एकछिन होइन। अब हाम्रो कसैलाई कसैलाई अनुहार हेरेर हाँस उठ्छ भने हाँसुन्, हाम्रो जोक सुनेर हाँस उठ्छ भने हाँसुन् होइन।
हो, किन रुवाउने? हो।
अब हाम्रो रमाइलो कुराहरू सुनेर हाँस उठ्छ भने हाँसुन्। अब म त हँसाउने हिँडेको मान्छे, बचाउने हिँडेको मान्छे, त्यही भएर हो। त्यही भएर चाहिँ जे होस् ठिकै लाग्छ, जे होस् मलाई चाहिँ अब यो चाहिँ ऊ प्रिन्सिपल कालिदास जस्तो हो क्या। कालिदास पहिला गुन्डा थिए, पछि एकदम ऊ भए होइन। अनि त्यसरी पछि वाल्मीकि पनि पहिला गुन्डा थिए, पहिला गुन्डा भए, त्यसपछि सबैले चिन्ने, त्यसै लेखेँ अनि बिको। अनि पहिला गुन्डे नभएको चिन्दै चिन्दैनन् कि, त्यही खालको एउटा प्रिन्सिपल पनि भन्छ कि यसलाई डिफ्रेन्ट डिफ्रेन्ट छ।
तपाईँसँग चाहिँ के छ भन्दा एउटा हरेक विधाको एउटा एउटा लजिकली एन्सर पनि छ अनि ज्ञान पनि छ कि तपाईँ इभन धर्मशास्त्रको कुरा पनि सबै कुरा थाहा छ, इतिहासको कुरा थाहा छ तपाईँलाई, इभन संस्कृत तपाईँ मजाले पनि कति वाचन पनि गर्नुहुन्छ होइन। अब भर्खरै समसामयिक अहिले भर्खरै तपाईँ काठमाडौँमा, हामी पोखरामा बसेर यो पोडकास्ट गरिरहेका छौँ, काठमाडौँको केही समयको अगाडि तपाईँले चाहिँ हेर्नुहुन्छ, तपाईँले यो कसरी म्यानेज गर्नु?
एकदमै।
इभन तपाईँ त डक्टर पनि होइन, एउटा तपाईँ त एउटा बिरामीलाई उपचार गरेर एउटा बिरामीलाई सेवा दिएर बस्नुपर्ने होइन, यो अब त्यहाँ पनि काम गरिरहेको छ, कसरी भ्याइन्छ यो चाहिँ, कसरी आउँछ यत्रो कुराहरू, कसरी सम्भव छ?
यो खास कस्तो भइदियो भन्दाखेरि चाहिँ ऊर्जा हुँदो रहेछ क्या। अनि यो कस्तो भयो भन्दा यो मेरो सेकेन्ड लाइफ जस्तो पनि हो कि। म पहिला एकचोटि मर्ने हिँडेको मान्छे पनि हो। एमबिबिएस पढ्ने बेलामा म खास मेरो रुम पार्टनरले सुसाइड गरेँ।
के कारण होला त्यो यसो सुनौ?
मेरो तिनजना साथीले एकैचोटि सुसाइड गरेँ कि, एउटा बहिनी, एउटा दाई, एउटा साथी, तिनजना।
डक्टर पढ्दै गरेको बेलामा?
डक्टर पढ्दै गर्दा डक्टरी दाई एउटा, एउटा सँगै पढ्ने डक्टरी साथी, अनि एउटा चाहिँ अब एसएलसी पढेको भर्खर पढेको बहिनी, तिनजनाले सुसाइड गरेँ।
ए।
अनि मैले बाँच्ने के का लागि भन्ने प्रश्न आयो क्या मनमा, क्या के का लागि बाँच्ने त जिन्दगीमा होइन भन्ने भयो क्या अब होइन। अब भनौँ न रमाइलो भन्ने पनि सबै गरिसकियो होइन, यताउता घुमडुल पनि गरिसकियो, त्यो एकदम एकदम डिप्रेस जस्तो पनि भयो क्या, साइकोलोजिकल एकदमै गाह्रो भयो क्या। अनि यसो फ्यान देख्यो भने झुन्डिनु जस्तो लाग्ने होइन, यसो बाटोमा बाइक चलाइरहेको छु उता ट्रक आइरहेको छ ल ठोकिदिनु जस्तो लाग्ने, गाडी कार चलाइरहेको छु उता भनौँ न होइन, यता भिड देखिए हानिदिउँ जस्तो फालिदिउँ जस्तो लाग्ने, एकदम एकदम त्यो अवस्थामा भइरहेको थियो। अनि म चाहिँ अब बाँच्ने के का लागि भन्ने एउटा एकदम ठुलो क्वेसन मार्क थियो क्या लाइफमा। अनि त्यही बेला मामाहरूको हजुरआमा बिरामी हुनुभयो र अन्तिममा चाहिँ म मर्दाखेरि यति धेरै रोस् त मर्दा दुनियाँ रोस् पनि भनिदिनु भयो। म मऱ्यो भने को चाहिँ रुन्छ त भनेर यसो सोचेँ, त्यो बाआमा त्यो हजुरआमा कति रोउनु, अरू त सबै खुसी हुने नै छन् होइन, धेरै त खुसी हुने नै थिएँ। म हरेक कुरामा फर्स्ट हुन्थेँ, पढाइमा, खेल्नमा, यता बोल्नमा, सबैतिर।
अनि खेल्नु जे होस् भनौँ सबैमा राम्रै थिएँ। अनि त्यसभन्दा पछाडि चाहिँ मैले चाहिँ सुरुमा अपाङ्गता भएका व्यक्तिहरूलाई जस्तो हुन्छ काम दिन्छु भनेर बाँचेँ कि सुरुमा।
हजुर।
अनि त्यसपछि मलाई अध्यात्मलाई नै मलाई एकदम स्ट्रङ बनायो क्या। म गीता पढेँ, वेद पढेँ, कुरान पढेँ, सबै पढेँ यताउता। अनि जिन्दगी भन्ने केही रहेन रहेछ भनेर नि बुझेँ कि यो मृत्यु सत्य रहेछ, जीवन भ्रम रहेछ भनेर नि बुझेँ।
अनि किन मर्ने?
अनि जीवनमा चाहिँ किन आइयो भनेर नि बुझियो कि निष्काम कर्म गर्न आइयो, कर्मका लागि यो खुसी भन्ने कुरा यस्तै रहेछ, गन्तव्य होइन रहेछ, यो जतिखेर पनि खुसी हुनुपर्ने रहेछ भनेर नि बुझियो।
अँ। उहुँ, उहुँ,
जिन्दगी त्यो भोग्न पाइयो, बुझ्न पाइयो कि जिन्दगीलाई।
उहुँ,
अनि उतार चढावहरू भोग्नु पऱ्यो। त्यसपछि अब उग्रवादी भएर पनि लागियो। त्यसपछि देशभरि गएँ म त्यतिखेर।
उहुँ,
सुरुमा अपाङ्गता भएका व्यक्तिहरूको शिविर गर्दै गर्दै देशको त काम दिँदै दिँदै हिँडेँ म पुरै पूर्व पश्चिम।
उहुँ,
यहीँ पोखरा पनि म धेरैचोटि आएँ त्यतिखेर पनि होइन।
उहुँ,
अनि त्यसपछि म मात्र होइन नि त यो देशका लागि सोच्ने, अरू पनि छन् भनेर युवाहरूको सपना बटुल्दै देशभरि डुलेँ।
उहुँ,
कसैले पानीले गाडी चलाउँछु भन्ने, कसैले रकेट उडाउँछु भन्ने, कसैले सेटेलाइट बनाउँछु भन्ने, कसैले यहीँ पानीले बाटो रोड प्लास्टिक पिच गरिदिन्छु वेस्ट प्लास्टिकले भन्ने, के के भन्ने भन्ने केटाहरू अनेक खालको भेटिए देशभरि।
उहुँ, उहुँ।
ल अनेक खालको रहेछ नि त मान्छे त भनेर मैले सबैलाई जोड, अनि म मात्र होइन जस्तो नि भयो।
म मात्रै छैन हँ?
अनि त्यसपछि चाहिँ मैले युथ फर नेसन भन्ने बनाएँ त्यतिखेर।
उम्, उम्,
अनि त्यतिखेर अहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ यो निष्काम कर्म भावै हुन्छ कि म आफू कहिले पनि मेरो आफ्नो बारेमा चाहिँ मलाई सोच आउँदैन कि सर, कहिले जहिले पनि।
उम्, उहुँ,
सुरुमा अपाङ्गता भएकोलाई बाँच्यो, त्यसै देशको लागि भनेर बाँच्यो, त्यसै दुनियाँ स्वर्ग बनाउँछु भनेर बाँच्यो।
उहुँ। अहिले के का लागि बाँचिरहनु भएको छ?
अब अहिले पनि अनि अहिले चाहिँ अब अन्तिममा बिस्तारै यो साधनातिर लाग्यो र अघोर भइयो।
उम्,
अब अघोरतिर लागेपछि अब हामी यो पृथ्वीमा सत्य शान्ति स्थापना गर्न भन्ने नै हुन्छ हाम्रो।
उहुँ,
आफूसँग भएका ज्ञानहरू बाँड्नु, निष्काम कर्म गर्नु, यति नै हाम्रो चाहिँ एउटा मेन मूल्य मान्यता हुन्छ।
उहुँ,
त्यो बाहेक पनि हामीमा अब त्याग तपस्याहरू, घोर लोभ मोह क्रोध अहङ्कार र ईर्ष्याबाट टाढा बस्नु होइन, सकेसम्म कोहीसँग झुटो नबोल्नु होइन, कहिलेकाहीँ केही नराम्रो भयो भने स्वीकार गर्नु, मबाट पनि गल्ती हुनसक्छ भन्ने महसुस गर्नु, यो धेरै कुराहरू हुन्छ कि हामीले सिक्नुपर्ने कुराहरू।
उहुँ, उहुँ, उहुँ,
र हामीलाई झुट पनि बोल्नु मिल्दैन होइन। अनि त्यसरी अब हामी नाथे भइसकेका मान्छे, म नेपाल नाथे हो अहिले होइन।
उहुँ,
अनि अब यो भइसके पछाडि चाहिँ अब यो भनौँ न हामी यो कर्म गर्न मोक्ष प्राप्तिका लागि हामी आएको हो।
उहुँ।
लक्ष्य मोक्ष प्राप्ति हो, मोक्ष प्राप्तिको लागि कर्म गर्नुपर्छ, कर्म बवाल गर्नुपर्छ। तर अब कर्म यहीँ गर्नुपर्छ भन्ने छैन, गर्दै जानुपर्छ। तर हुनैपर्छ, मोक्ष पाउनैपर्छ भन्ने पनि त्यो पनि फेरि ऊ भएन कि ठिक भएन।
अनि के तपाईँ अहिले त्यसरी आफूसँग चाहिँ स्वयं एकदमै सन्तुष्टि हुनुहुन्छ त, आत्मसन्तुष्टि हुनुहुन्छ यसरी चाहिँ?
एकदम धेरै, एकदमै धेरै। यसमा के हुन्छ भने अध्यात्ममा भयो भने यस्तो आनन्द छ नि सर जिन्दगी, यो कहीँ पनि छैन कि आनन्द के सर, सिरियसली हो कि।
उहुँ। हो?
मान्छेले भन्छ आध्यात्मिक हुनलाई घर छोड्नुपर्छ, बुढी छोड्नुपर्छ, रिलेसन छोड्नुपर्छ, माछा मासु दुनियाँ छोड्नुपर्छ, केही छोड्नु पर्दैन। जस्ट पाँचवटा कुरा छोड्नुपर्छ आध्यात्मिक हुनलाई।
के के होला?
लोभ छोड्नु पऱ्यो, मोह छोड्नु पऱ्यो। लोभ भनेको केहीको अरूको भयो मेरो भएन भन्ने भाव हुनु भएन, मोह भनेको यो मेरै हुनुपर्छ भन्ने भएन, अरूको भयो भने ठिकै छैन।
उहुँ, उहुँ,
क्रोध छोड्नु पऱ्यो होइन।
उहुँ,
क्रोध भनेको चाहिँ औल्टाले हानेर अरूलाई हाने जस्तो हो कि, बलेको आगो समातेर अरूलाई पोलोस् नपोलोस् आफूलाई चाहिँ पोल्छ पोल्छ कि त्यसले।
उहुँ, उहुँ, उहुँ,
अहङ्कार छोड्नु पऱ्यो कि, मेन कुरा हामीले छोड्न सक्ने अहङ्कार हो कि। ए म ठुलो मान्छे यहाँ यहाँ भन्ने भाव हुनु भएन कि।
उहुँ।
खास पढाइको मुख्य उद्देश्य नै अहङ्कारबाट टाढा राख्नु हो कि, तर पढेर मान्छे अहङ्कारी भएको कि मलाई साह्रै दुःख लाग्छ यो कुरा फेरि होइन।
हो? उहुँ।
म डिग्री पढेको, यहाँ पढेको, वहाँ पढेको, डक्टर पढेको सढेको होइन होइन, खासै पढेर नि देश बिग्रेको खासै हो होइन।
अहँ,
अनि ईर्ष्या, लोभ मोह क्रोध अहङ्कार ईर्ष्या चाहिँ छोड्नुपर्छ। अनि आध्यात्मिक भइन्छ कि। आध्यात्मिक हुनका लागि हामीसँग दुईवटा भाव हुनुपर्छ। एउटा भनेको समर्पण भाव, सबै कुरा मेरो हातमा छैन, न तपाईँको हातमा, न नवीनजीको हातमा, न मेरो हातमा, न कसैको हातमा।
उहुँ। छैन।
एकछिनपछि यहाँ भूकम्प आएर हामी भर्खरै सकिन पनि सकिन्छ क्या होइन, ठिक छ होइन।
अँ। क्षणिक छ जीवन चाहिँ एकदम।
अनि समर्पण भन्न खोजेको चाहिँ हामी भगवान्प्रति एकदमै समर्पित, हे भगवान् तपाईँले जे दिनुहुन्छ म खुसी हुन्छु भन्ने हुनु पऱ्यो कि होइन।
हो, एकदम। उहुँ,
होइन माग्नु पनि अब ठिकै छ, मलाई धेरै दिनुभयो अब अरूलाई पनि दिनु भनेर मागे नि भयो कहिलेकाहीँ होइन।
उहुँ।
अब कहीँ होइन होइन, अब कस्तो हुन्छ भन्दाखेरि त्यो खालको एउटा समर्पण भाव हुनुपर्छ कि।
अँ, उहुँ,
अनि हामी कामप्रति समर्पित हुनुपर्छ, हामी सेवामा समर्पित हुनुपर्छ, हामी परोपकारमा समर्पित हुनुपर्छ, हामी मायामा, हामी हरेक कुरामा समर्पित हुनुपर्छ कि, समर्पण भाव हुनुपर्छ कि आध्यात्मिक हुनुलाई कि। अनि अन्तिममा भगवान्माथि समर्पण, यो सबै कुरा भगवान् तपाईँको हो, म पात्र मात्र हुँ, तपाईँले यहाँ पठाउनु भयो, म यहाँ काम गरिरहेको छु, म जति गर्न सक्छु, म सबै गर्न सक्दिनँ, जति गर्छु त्यति खुसी छु भन्ने हुन्छ।
उहुँ, उहुँ,
अनि हामी यो आध्यात्मिक भइसकेपछि एकदमै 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 यो खुसी भन्ने कुरा चाहिँ गन्तव्य होइन रहेछ भन्ने बुझिन्छ कि।
उहुँ,
अनि मेरो एउटा अस्ति भाइरल पनि भइरहेको थियो यस्तै पडकास्टवाला होइन।
उहुँ,
अब म यो पाएर खुसी हुन्छु, यो पाएर खुसी हुन्छु भन्ने सोच्यो भने त मान्छे कहिले खुसी हुँदैन कि।
उहुँ,
म खुसी हुँदै गर्छु, पाउँदै गर्छु, पाए नि खुसी हुन्छु, नपाए नि खुसी हुन्छु जिन्दगीमा होइन। त्यस खुसी हुँदै म कर्म गर्छु भन्ने भाव भयो भने चाहिँ जिन्दगी आनन्द हुन्छ।
उहुँ,
तर अब म यो पाएर खुसी हुन्छु भने सपोज अब तपाईँकै कुरा गरौँ न, यहीँ भिडियोकै कुरा गरौँ न होइन, हामी 1 मिलियन भ्यू पुग्यो भने खुसी हुन्छ भनेर सोचेँ मैले होइन।
हो। उहुँ, उहुँ।
अब फेरि अब त्यो पुग्ने हो कि होइन होइन, सपोज एउटा इक्जाम्पलको लागि होइन होइन होइन, हामीले बेस्ट गरौँ, कर्म गरौँ होइन, 5 मिलियन नै पुगोस् हामीले होइन, हामी चाहिँ तर त्यो हामीले बेस्ट गरौँ, कर्म गरौँ, तर फलको आश चाहिँ नगरौँ कि, त्यो भन्नु निष्काम कर्म भनेको त्यो हो कि होइन,
त्यो आशावादी त हुन्छ नि त फेरि। फलको आश नगरौँ। यो धेरैपटक त धेरै ठाउँमा तपाईँले भनिरहनुहुन्छ यो कुरा चाहिँ फेरि।
हो कि त्यही नै हो कि। हामी फलको आश कहिले हाम्रो फल हाम्रो हातमा छैन कि होइन, हामी चाहिँ दिन चाहिँ सकिन्छ, फेरि आफूसँग पैसा छ भने दिन सकिन्छ, नाम दिन सकिन्छ, काम दिन सकिन्छ, दाम दिन सकिन्छ, आफूसँग जे छ त्यो दिन सकिन्छ कि, तर नाम दाम पैसा इज्जत त्यो भन्ने कुरा लिन चाहिँ सकिँदैन कि होइन, पाउन सकिँदैन कि।
छैन। उहुँ, उहुँ,
तिमीसँग तिमी दिन सक्छौ, तर कर्मको एउटा नियम के हुन्छ भन्दाखेरि तिमीहरूलाई जति माया दिन्छौ त्यति माया पाउँछौ, जतिहरूलाई घृणा दिन्छौ त्यति नै घृणा पाउँछौ, जतिहरूलाई चाहिँ भनौँ न नराम्रो सोच्छौ तिमीलाई त्यति नै नराम्रो हुन्छ, जतिहरूलाई सम्मान दिन्छौ त्यो बराबर हुन्छ कि खास।
उहुँ, उहुँ। तर हामीले चाहिँ यो कुरा गर्छौँ नि, जुन अहिले यो चाहिँ हामी विषय चाहिँ विषय धर्म कुराहरू आयो होइन, यसमा चाहिँ जोडियो होइन। जस्तै यो युगको कुरामा चाहिँ चारवटा युग भनेर तपाईँलाई पनि थाहा छ होला होइन, विशेष गरी युगको बारेमा तपाईँले के भन्न सक्नुहुन्छ?
खास चतुर्युग भयो के अरे चारवटा युग, चारवटा युग भन्दा पनि सातवटा युग मान्छु कि मैले चाहिँ फेरि होइन।
ल सातवटा युग, ठिक छ, थप्यो, ठिक छ।
अनि सत्ययुग, त्रेतायुग, द्वापर, कली भइहाल्यो होइन, कति कति वर्ष पनि भइहाल्यो। खास नेपालको इतिहास हेऱ्यो भने मैले चाहिँ 1 अरब 95 करोड 58,85,125 वर्ष इतिहास, अझैसम्म 24 वर्ष थियो, अस्ति नयाँ वर्ष थियो 25 लाग्यो हाम्रो होइन।
25।
1 अरब 95 करोड 58,85,125 वर्ष पुरानो नेपालको इतिहास होइन। भन्नु खोजेको यो सनातन हाम्रो, मैले चाहिँ यो धर्मभन्दा पनि यो it's more than धर्म कि, अब यो कुराहरू हेऱ्यो भने कि it's more than science, more than धर्म भन्छु कि मैले अहिले आज कि हाम्रो सनातन हाम्रो यति खतरा नि होइन। जस्तो अब सुरुमा हुँदाखेरि चाहिँ के भन्दाखेरि ब्रह्मा विष्णु महेश, अब त्योभन्दा अगाडि शक्ति होइन, अब शक्तिबाट त्यो तिनजना आउनुभयो, त्यो आइसकेपछि अब पहिला सुरु चाहिँ ब्रह्माजीले सृष्टि गर्नुभयो, अब अनेक अनेक कुराहरू सृष्टि गर्दै जानुभयो, सनत सनातन यो मनिक सनिक अनेक अनेक भइहाल्यो होइन। अनि यसरी त्यतिखेरको कुराहरू हेऱ्यो भने अब के हुन्छ भन्दाखेरि अब कलियुग भनेको 4,32,000 वर्ष, द्वापर युग भनेको 8,64,000, त्रेतायुग भनेको 12,96,000, के अरे सत्ययुग भनेको कति वर्ष 17,12,000, चतुर्युग भनेको 42 लाख समथिङ हजार होइन, कति टक्कै बस्यो। अनि यो चतुर्युगपछि फेरि अर्को चतुर्युग आयो नि त, यस्तो चतुर्युग कतिचोटि भयो अहिलेसम्म, कतिचोटि भयो, धेरैचोटि भयो होइन।
एकदम।
अनि यो 28चोटि यो चतुर्युग आइसकेपछि फेरि एउटा मन्वन्तर हुन्छ क्या, त्यो मन्वन्तरहरू अहिले कतिवटा भयो भन्दाखेरि चाहिँ 72 मन्वन्तरमा छौँ कि हामी अहिले होइन। अब धेरै कुराहरू चाहिँ छन चाहिँ यो बुझ्यो भने, अनि त्यही भएर चाहिँ यो रिपिट भइरहेछ क्या। जस्तो अब शिवजीको 108वटा अवतारहरू भयो नि त, पहिला सुरु शिव र के अरे शङ्कर र गौरी र शङ्कर आउनुभयो होइन, अनि पहिलो सत्ययुगमा, अनि त्यसपछि चाहिँ को आउनुभयो भन्दाखेरि महादेव पार्वती, त्यसपछि होइन, अनि फेरि यो पशुपतिनाथ र मालिका होइन, त्यसपछि अनि पछि फेरि यो सबैको छ नि एकदमै यो सबै कुराहरू शिवजीका रूपहरू, यो भैरव रूप, सबै रूपहरू चाहिँ छुट्टा छुट्टै छुट्टा छुट्टैमा आएका हुन् कि। रामको पनि छुट्टा छुट्टै रूपहरू छन् कि खास होइन।
हो।
अब रामहरूको पनि अब त्रेतायुगमा त राम र रावण आउनुभयो, अनि जस्तो सत्ययुगमा हेऱ्यो भने यही ठाउँको इतिहास हेरौँ न त, काशीको नाम काशी कसरी भयो भन्दाखेरि अनि कसरी चाहिँ यो पृथ्वी चलिरहेछ भन्दाखेरि चाहिँ अनि पहिला सुरु चाहिँ के भयो, पहिला सुरु सृष्टि परम्परा हुन्थ्यो कि, सृष्टि परम्परा भइसकेपछि पछि शिव पार्वतीले यो उता महादेव र पार्वतीले कुमार र उसलाई जन्माउँदा मैथुनी परम्परा त्यहाँबाट सुरुवात भयो।
ल।
मैथुनी परम्परा सुरुवात भइसकेपछि सप्तऋषिले चाहिँ यसको जिम्मा संसार पृथ्वी ब्रह्माण्ड चलाउने जिम्मा कश्यप ऋषिलाई दिनुभयो। कश्यप ऋषिको स्थान कहाँ? काशीकोट यहीँ होइन, कश्यप ऋषिको नाममा काशी भएको खास यो होइन, कश्यप ऋषिको नाममा भएको हो कि।
हो।
अनि कश्यप ऋषिबाटै दिति र अदितिसँग धेरैजनासँग बिहा भयो, त्यो दिति र अदितिबाट सबै राक्षसहरू र सबै उहरू देवताहरू त्यहीबाट जन्मिए होइन। अब त्यो देवताहरू राक्षसहरू जन्मिने क्रममा चाहिँ अब कश्यप ऋषिको स्थान भएको अरे काशीको स्थान भएको कि कश्यप भएको, र पछि चाहिँ बाह्र अवतारले लिने बेलामा माताको आशीर्वाद यहाँ आएर लिएर गएर होइन, बाराही माताको अवतार लिएर गएर र बाह्र अवतारसँग लिएर गएर पृथ्वी डुबेकोलाई बाह्रलाई उठाएर ल्याएर र पृथ्वीलाई ठाउँमा राखेको भएर चाहिँ यो तालबाराही यहाँबाट भएको हो कि। यो बिन्दबासिनी कसरी भएको भन्दाखेरि चाहिँ शिव र पार्वतीको जुन उता मुस्ताङको ऊ थियो नि त, यसलाई चाहिँ बोकेर लान चाहिँ इन्डिया लान विद्याञ्चल लान खोज्दाखेरि यहाँबाट बोकेर लानै नसकेर यहीँ अड्केर यो मलाई चाहिँ यहीँ स्थापित गर, यहीँ भन भनेर भनिसकेपछि त्यो राजाले यहीँ ल्याएर र त्यो ल्याएर यहीँ बिन्दबासिनीमा राखेर चाहिँ त्यसरी चाहिँ स्वयं शिव र पार्वतीको स्वयं साक्षात रूप हो कि यो बिन्दबासिनी पनि कि होइन। कर्पूर गौरम करुणात्म स्वयं यो हृदय बिन्दे भन्छ नि त, यो त्यो खालको चाहिँ ठाउँ हो कि यो खास शिवजीको मुटु र कलेजो भएको ठाउँ चाहिँ यो पोखरालाई मानिन्छ कि यो कुराहरू। अनि यो गण्डकी चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ यो कश्यप ऋषिको जुन राक्षस कुलहरू थियो नि त, राक्षस कुलहरूमध्ये सबभन्दा पहिला धेरैवटा राक्षसहरूमध्ये उसको पनाति चाहिँ एउटा शङ्खचूडा भन्ने एकदम राक्षस, डेन्जर राक्षस, खतरै भिलेन होइन। अनि उसले चाहिँ अब राक्षस यो पृथ्वी लोक सब कब्जा गरेर जस्तो लोकहरू छ नि त, लोकहरू भनेको स्टेट अफ कन्सियसनेस, चेतनाको स्तर हो क्या खास 14 लोक भनेको। अहिले हामीले कुन चेतनामा छौँ हामी भने नर्कलोकको चेतनामा छौँ कि मान्छेको चेतना होइन कि।
नर्क।
जस्तो यो युगको कुरा गर्दै थियौँ नि त।
यो
अनि चाहिँ अर्को हामीले गण्डकी चाहिँ कसरी भयो भन्दाखेरि जब अब त्यो शङ्खचूडले एकदम उधम चाहिँ मचाइसकेपछि अब शङ्खचूडलाई मार्नका लागि अनि अब भगवान् विष्णुले फेरि के गर्ने भन्दाखेरि जहिले पनि अब छलकपट अनेक अनेक गर्ने, अब यस्तो खतरा खायो कि हाम्रो पुर्खाहरू सोच्नु त कति खतरा होला क्या, एउटा अर्कै रूप भइदिन सक्ने।
एकदम।
यो अहिलेको साइन्सले पनि च्यालेन्ज हो नि त। शिवजी कति खतरा डक्टर होला नि कि, अब टाउको काटेर ल्याएर र हात्तीको टाउको ल्याएर जोडिदिने भन्छ कि चाहिँ होइन होइन, अहिले पनि सम्भव भएन नि त यो हेड ट्रान्सप्लान्ट अहिले पनि भएन, शिवजीले उहिले गरिदिइसकेको थियो।
त्यो त उहाँलाई त भगवान् भनेर चिन्छ नि त मान्छेहरू सबैले त, हामीले त फेरि त्यो आस्था छ नि त, भगवान्ले जे पनि सक्छ भन्ने कुरा छ।
जे होस् भने जे भने पनि होइन, भगवान् उनीहरू पनि त मान्छे हुँदै गरेको नि सर। भगवान् भएर मान्छे भने यति साह्रो पावरफुल हो, भगवान्लाई पनि पृथ्वीमा आउनु पनि मान्छे भएर आउनुपर्छ कि सर होइन। राम मान्छे भएर आए, कृष्ण मान्छे भएर आए, शिव पनि त मान्छे भएर आए, शङ्कर पनि मान्छे भएर आए, भैरव मान्छे भएर आए। भगवान्भन्दा पनि पावरफुल मान्छे किन भन्दा भगवान्लाई नै मान्छे हुनका लागि पृथ्वीमा आउनका लागि मान्छेकै स्वरूपमा आउनुपर्छ क्या सर। अहिलेसम्म जति पनि स्वरूप आएन, एक दुईवटा मत्स्य अवतारहरू माछाको स्वरूपमा आउनुभयो होइन, अब एक दुईवटा गरुडको स्वरूपमा आउनुभयो, कहिलेकाहीँ मत्स्य अरू अरू स्वरूपमा आउनुभयो होला होइन, त्यो छुट्टै कुरा छ। तर अहिलेको म्याक्सिमम् टाइम मेजोरिटी अफ भगवान्हरू चाहिँ मान्छेकै स्वरूप लिएर आउनुभएको छ क्या। र कलियुग भनेको सबभन्दा वान अफ the powerful युग हो कि फेरि होइन। अनि फेरि जस्तो मैले भन्न खोजेको चाहिँ जतिखेर शङ्खचूडलाई उसले सतीत्व हरण गरेर उसले विष्णुले चाहिँ माऱ्यो नि त छलकपट गरेर, त्यो गर्दाखेरि चाहिँ त्यतिखेर के थियो भन्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ गण्डकीले उसलाई जुन उसको बुढीको नाम चाहिँ शङ्खचूडाको वृन्दा थियो कि, अनि वृन्दाले चाहिँ श्राप दिन् कि होइन। वृन्दाले श्राप दिएपछि त ढुङ्गा भएपछि विष्णु तैँले छलकपट गरिस्, मेरो बुढालाई यसरी मारिस् उसरी मारिस् भनेपछि अनि उहाँ विष्णु भगवान् चाहिँ शालिग्राम हुनुभयो कि त्यहाँ होइन। अझै रिडीमा हो क्या यो घटना भएको पनि। रिडीमा चाहिँ उहाँ जसरी विष्णु भगवान् ढल्नुभयो नि त्यो ढलेको ढले हुनुभयो, त्यो ढलेकै मूर्ति अहिले पनि छ क्या, चतुर्बाहुवाला मूर्ति संसारमा कहीँ पनि छैन क्या। उभिएको हेऱ्यो भने उभिएको देखिन्छ, बसेर भने बसेकै देखिन्छ कि भगवान्को मूर्ति, त्यो खालको लिभिङ मूर्ति भन्छ कि अहिले संसारमा कहीँ पनि छैन क्या खास यो। अनि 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 शालिग्राम हुनुभयो। अनि अनि वृन्दा जानुभयो शिवजीकोमा, शिवजीकोमा गएर र हे शिव तिमीले मलाई किन यस्तो गर्यौ, किन यस्तो नराम्रो गरायौ, मेरो बुढालाई किन मार्यो, विष्णुले यस्तो गर्यो यस्तो गर्यो, सबै कुराहरू वृत्तान्त सुनाइसके पछाडि चाहिँ अनि भगवान् शिवजीलाई आशीर्वाद दिनुभयो। यो लेखेकै थियो, हुनैपर्ने थियो, अनि एकदम पाप भएको थियो, त्यही भएर भयो, मैले चाहिँ तिमीलाई स्वयं महालक्ष्मीको रूप गण्डकी भयो भनेर आशीर्वाद दिन्छु भनेर आशीर्वाद दिनुभयो र गण्डकी महालक्ष्मीको रूप गण्डकी भएर वृन्दा हाम्रो गण्डकीमा हुनुहुन्छ कि। अनि यो गण्डकी भनेको यस्तो पावरफुल, यस्तो पावरफुल, यस्तो पावरफुल हो कि सत्ययुगदेखि कलियुगसम्म कोही पनि ऋषिमुनिहरू गण्डकीमा स्नान नगरिकन पवित्र भएन कि। कृष्ण गण्डकी र काली गण्डकी भन्छ होइन, शुक्ल गण्डकी र कृष्ण गण्डकी पनि भन्छ, कृष्ण पक्ष शुक्ल पक्ष यो सबै कुराहरू यहीँबाट बनेको हो कि। 88,000 ऋषिमुनि, मार्कण्डेय ऋषि, पराशर ऋषि, वेदव्यास, कोही पनि गण्डकी बाहेक अन्तबाट कुनै पनि ग्रन्थहरू लेखिएको छैन क्या होइन। एउटा मनुस्मृति थियो, मनु ऋषिले पनि कालीकोटबाट आएर यहीँ बसेर साधना गरेर तपस्या गरेर गएरहरू लेखेको मनुस्मृति हो कि त्यतिखेर पनि होइन। कपिल मुनि पनि आएर बसेको स्थान हो। तर गण्डकी भनेको अत्यन्त पवित्र स्थान हो, साइन्टिफिकल्ली पनि हो। फेरि यहाँ चाहिँ ब्याक्टेरिया फेजहरू पाइन्छ कि यहाँको पानीमा कहिले पनि कीटाणु लाग्दैन। किन लाग्दैन भने नि त्यो भाइरस निस्किँदो रहेछ एउटा, त्यो साइनेवाला भाइरस, गुड भाइरस के, त्यसले चाहिँ कीटाणुहरू आयो भने मार्ने, मान्छेलाई के हानि नगर्ने खालको हुन्छ कि होइन। अनि त्यो खालको भएर चाहिँ यहाँको त्यो ब्याक्टेरिया फेज
त्यो कुन भाइरस होला त्यो कि ब्याक्टेरियोफेज भाइरस?
हो। अनि त्यसले चाहिँ ब्याक्टेरियाहरू आयो भने, नराम्रो ब्याक्टेरिया आयो भने त खाइदिन्छ र हामीलाई त्यस्तो हानि हुँदैन अरे कि। अनि हामी एउटा इक्जाम्पल प्रुफ पनि त्यहाँनिर छ कि होइन। जस्तो गङ्गामा नि पानी कीटाणु हुँदैन नि त, किन भन्दा त्यहाँ गण्डकीको पानी मिसिन्छ कि, त्यही भएर हो कि खास होइन। तर हामीले यसलाई बुझेनौँ, सप्तगण्डकीको महत्त्व पनि बुझेनौँ, यो सबै कुराहरू पनि बुझेनौँ। र अब द्वापर युगकै कुरा गर्नुहुन्छ भने पनि भगवान् कृष्ण आएर बसेको ठाउँ त्यही नै त हो नि। नेपालगञ्जबाट छिरेर आएर र वनवास बसेको, गुप्तवास बसेको द्वापर युगमा सबै यहीँ त हो नि। राम आएर वनवास बसेको पनि यतै हो होइन। उहाँहरू पाण्डवहरू आएर गुप्तवास को को के के बास बस्ने सबै यतै आएर बसेका हुन् क्या, हाम्रोतिर आएर फुरेर होइन, कहाँ कहाँ बसेका हुन् त्यो ठाउँहरू पनि छ, दैलेख माथिपट्टि छ, यतापट्टि छ। अनि अब जस्तो अब हामी जहिले पावरफुल हो कि सत्ययुगमा हामीले यहाँबाट पृथ्वी विश्व ब्रह्माण्ड चलाउँथ्यौँ कि, सभ्यता यहीँबाट सुरुवात भएको हो क्या
अहिले चलिरहेको युग चाहिँ कलियुग।
कलियुग।
अनि भनिन्छ नि त जस्तो लाइक यो कलियुगमा चाहिँ धर्म र पाप पनि हुँदैन भनेर कसैले भन्छ नि त, किनभने कर्म गरेर कर्मको फल प्राप्त हुँदैन भन्छ नि त।
जस्तो कलीमा जस्तो भन्ने छ अहिले त्यस्तै भएको छ कि सर। कलीमा चाहिँ मान्छे ज्ञान हुँदैन, चेतना हुँदैन, चेतना छैन पनि मान्छेको, मान्छे मान्छे जस्तै छैन होइन। कोहीहरूले भन्छ क्या हामी चाहिँ बाँदरबाट मान्छे भएको होइन, भगवान्बाट मान्छे, मान्छेबाट बाँदर भएको कि बिस्तारै बिस्तारै होइन। हो, हाम्रो वैदिक थ्योरीले त्यही भन्छ, हामी बाँदर, हाम्रो पुर्खा को बाँदर थिए, हामी भगवान्बाट आएको होइन त, कुन चाहिँ पुस्तामा आएर बाँदर थियो अब होइन। हामी अरब वर्ष पुरानो इतिहास छ
तर यो त फेरि लाइक हामी हाम्रो ओरिजिनेसन चाहिँ एन्सिस्टर चाहिँ मङ्कीबाट नै होइन, बाँदरबाट नै भएको भने हामीले त साइन्सहरूमा पनि पढाएको हुन्छ नि त फेरि त।
होइन। त्यो साइन्सै गलत कुरा पढायो कि धेरै कुराहरू चाहिँ होइन। सबै कुरा सही कहाँ छ त नि राजा होइन र। उनीहरूले भनेको मात्रै सही हुन्छ त। उनीहरूले त पृथ्वी चेप्टो थियो कि गोलो थियो अस्ति भर्खर थाहा पाएको 200-300 वर्ष। हाम्रा पुर्खाले हेऱ्यो भने अरब वर्ष अगाडि चाहिँ पृथ्वी भूगोल खगोल भनेर गोल भनेर बनाएको थियो क्या होइन। लोक भनेकै गोलै बनाएको थियो कि, चेप्टो यस्तोवाला कहिले बनाएन कि लोक भनेर नौ ग्रह हाम्रै पुर्खाले पत्ता लगाएको भएर छ, अन्तरिक्ष भनेर हाम्रै पुर्खाले पत्ता लगाएको भएर छ, होइन। इभन यो पृथ्वीको र चन्द्रमाको डिस्टेन्स कति छ, कति गङ्गा सागर छ भनेर चाहिँ हाम्रै पुर्खाले लेख्दै हो। इभन मङ्गल ग्रहको ऊ थाहा पाउनका लागि तिमीले हेर होइन, पृथ्वी र मङ्गल ग्रहको दूरी पत्ताउनका लागि हाम्रै वेदबाट त्यहाँ निकालेको एलन मस्कले त्यो गर्दा पनि, त्यो अस्ति नै के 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 निकाल्दा पनि होइन। भन्न खोजेको 1 2 3 4 हाम्रै पुर्खाले पत्ता लगाएको होइन, संस्कृत भाषा हाम्रै पुर्खाले पत्ता लगाएको, मदर अफ अल ल्याङ्ग्वेज भन्न खोजेको होइन। वेद भनेको चाहिँ सबभन्दा खतरा किताब हो संसारभरिको होइन। त्यो यहीँ बसेर यहीँ तनहुँमा बसेर लेखा हुन्। अहिलेसम्म अहिले एकचोटि मात्र वेद लेखेको होइन, 27 चोटि वेद लेखेको छ। एकचोटि मात्र वेद व्यास छैन, 27वटा वेद व्यास छन् अहिलेसम्म।
त्यसो त पढाइ हुँदैन नि त अहिले त होइन, त्यो विषयमा त त्यो हामीलाई हाम्रो विषय हाम्रो अहिलेको भाइ बहिनीहरूलाई त धर्म संस्कृति यो वेद के हो होइन, पुराण के हो, महाभारत के हो यो।
खास यो ज्ञानै बुझाएन क्या हामीलाई त। अमेरिकाको दास स्कुलहरू भयो क्या राज खास होइन। अब जस्तो हाम्रो चाहिँ स्कुलहरूलाई स्कुल स्कुल भएको क्या खास होइन। हाम्रो चाहिँ हाम्रो शिक्षा चाहिँ 2022 सम्म ठिकै थियो, 2028 सालमा शिक्षा नीति आयो कि 27-28 सालमा। त्यो शिक्षा नीति आउँदाखेरि चाहिँ अब यो एकदम यसले गर्दाखेरि चाहिँ देश एकदम नराम्रो बाटोतिर जान्छ भनेर हाम्रो नरेन्द्रनाथले त्यतिखेर धेरै भन्नुभयो। त्यतिखेर विदेशी चलखेल अलिकति बढी नै थियो। अनि त्यतिखेर हुँदाखेरि चाहिँ यो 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 नेपाल बिग्रेको 25 देखि 35 सालमा सबभन्दा बढी हो। त्योभन्दा पछाडि चाहिँ यो 60 देखि 70 सालमा त्यो दुई फेजमा चाहिँ नेपाल एकदम खल्ला खत्तम भएको छ क्या होइन। त्यतिखेर चाहिँ के भयो भन्दाखेरि नेपालमा अब त्यो शिक्षा पुरै नै यो विदेशी शिक्षा, यो बोर्डिङ सोर्डिङ यताउता यो अनेक अनेक कुराहरू आयो एउटा कुरा। अर्को कुरा के भइदियो भन्दाखेरि चाहिँ नेपालको सबै यो वन जङ्गलहरू सबै संरक्षणमा गयो, हरियो वन नेपालको धन भन्ने पनि हरायो। अर्को भने के भन्दाखेरि नेपालको जुन जडीबुटीहरू गाँजा साँजा सबै कुरा लिगल थियो पहिला, त्यो पनि 2031 सालमा इलिगल भयो होइन। त्यतिखेरको पिरियड चाहिँ एकदम डार्क पिरियड हो कि त्यही बेला महेन्द्रको हत्या पनि भयो, अनेक भयो अनेक भयो होइन, धेरै कुराहरू भयो त्यो पिरियडमा होइन। त्यतिखेर अरू नेतृत्वहरू आउनु खोजेको थियो त्यहाँ। त्यो पिरियड एकदमै नेपालको लागि उ भयो। अनि त्यसपछिको अहिलेको अबको पिरियड सङ्क्रमणकालमा चाहिँ तिनवटा एकदम नराम्रो घटनाहरू देशलाई एकदम असर परेको छ कि एउटा 28, 29, 30 त्यो सालमा। अर्को भनेको यो 62 63मा नै हाम्रो एकदम धेरै कुरा धर्मनिरपेक्षता भयो, हाम्रो धेरै कुराहरू त्यहाँ पनि हाम्रो मासियो। अबको पिरियडमा पनि डर चाहिँ छ नहोला त्यो।
ठिक छ, अब तपाईँले भनिसक्नुभयो स्वदेशकै खाउँ स्वदेशकै लगाउँ होइन, स्वदेशमै रमाउँ भनेर जुन तरिकाले अघि भन्नुभयो, तपाईँले भर्खरै लगाएको लत्ता कपडाहरू चाहिँ के स्वदेशमै बनेका हुन् त? यो केबाट बनेको यो चाहिँ?
यो सबै स्वदेशमै बनेको हो सर। यो चाहिँ कटन हो सर। अनि यो भनेको पनि अब यो ट्याक्कै यो के हो चाहिँ नाइलन र उसको कटन अनि अर्को अलिकति ऊ होला मिक्स होला यो। मलाई पनि ट्याक्कै यो कोटको चाहिँ थाहा भएन। योहरू सबै कुराहरू चाहिँ हामीले अहिले कटनहरू चाहिँ हाम्रो बुटोलमा दाङमा अलिअलि खेती छ।
किनभने तपाईँले सामाजिक सञ्जालमा भन्नुहुन्छ म नेपालमै बनेको अथवा विशेष गरी अझ गाँजाबाट बनेको कपडाहरू चाहिँ लगाउँछु भनेर यसरी चाहिँ भन्नुहुन्छ होइन?
हो। अब यो कटन नेपालमा चाहिँ सबै हुन्छ क्या सर। नेपालमा चाहिँ खास कटन खेती पनि छ, कटन पनि उत्पादन हुन्छ, तर लिमिटेड छ। हाम्रो मोरङमा अलिकति कटन खेती छ, बर्दियामा अलिकति छ, अलिकति बाँकेमा छ, अलिकति कैलालीमा मैले एक दुई ठाउँमा अलिअलि देखाएको थिएँ क्या, घोडाघोडीतिर कता त्यहाँनिर नभए एकदमै कम छ क्या। पहिला पहिला चाहिँ कस्तो सिस्टम थियो भन्दाखेरि के जस्तो पहिला पहिला राम्रो थियो भन्न खोजेको नि होइन, पहिलाको कुराहरू सबै कुरा राम्रो थियो भन्ने कुरा होइन, पहिलाबाट त्यति नराम्रो पनि थिएन, त्यति मात्र कुरा। र के थियो भन्दाखेरि जस्तो बुटोल धागो कारखाना थियो नि त, बुटोल धागो कारखाना हुँदाखेरि चाहिँ 4500 मेट्रिक टन धागो निस्किन्थ्यो क्या दिनमा, अब 2-3 दिनमा त्यति निस्किन्थ्यो कि होइन। अनि अप टु 5500सम्म पनि निस्किएको रहेछ कि। अनि के हुन्थ्यो भन्दाखेरि चाहिँ जस्तो कपिलवस्तु, दाङ, बाँके र बर्दियामा कटन खेती थियो होइन, रोल्पा, रुकुम, प्युठान, अर्घाखाँची, गुल्मी अल्लो खेती थियो, बाइपो खेती थियो र अर्को भनेको फोस्रो खेती थियो। त्यो फाइबरहरू आउँथ्यो, त्यहाँ आउँथ्यो, बन्थ्यो, त्यो बनेर हाम्रो यता कपडा उद्योगतिर जान्थ्यो, अन्ततिर जान्थ्यो, अन्ततिर जान्थ्यो, सबैतिर जान्थ्यो, सबैतिर राम्रो हुन्थ्यो होइन। अनि सबैतिर राम्रो हुन्थ्यो अनि सबैतिर एकदमै दामी थियो। अनि त्यो हुँदा हुँदै पनि अब के भइदियो भन्दाखेरि चाहिँ अब जे होस् भनौँ न त्यो खालको हुन त्यो सबै कुरा हुँदा हुँदै पनि त्यो बन्द भयो। बन्द भइसकेपछि अब राजनीति भयो। यो खास बन्द हुनुको मेन कारण पनि के भन्दाखेरि उद्योगहरू सबैमा राजनीति भयो। राजनीति जस्तो 1200 जना कामदार थियो बुटोल धागो कारखानामा होइन, 1200 जना कामदारमध्ये 1200 जनै आन्दोलनमा गइदिने अब होइन, काम कसले गर्ने त्यहाँ, त्यो भएन। त्यसले गर्दाखेरि झन् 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 घाटा लाग्दै गयो लाग्दै गयो लाग्दै गयो लाग्दै गयो, अनि लास्टमा ढुसै बनाइदियो यिनीहरूले होइन। अनि त्यो खालको हुँदाखेरि चाहिँ हामीले चाहिँ जस्तो देशको खाउँ देशको लाउँ देशमा रमाऊ भन्ने कुरामा नि मैले आफ्नै प्रोडक्टहरू आफ्नै कम्पनीहरूबाट लगाउँछु र कसै कसैले मेरो दुई चारवटा गिफ्ट दिने ठाउँहरू छ, उनीहरूले गिफ्ट दियो भने म लगाउँछु, त्यो पनि मेरो नेपाली हुनुपर्छ। यो जे होस् मलाई चाहना के भन्दाखेरि यो कटनहरू पनि अहिले खास यो नेपालको त छ, तर हामीले एनएफ कटनहरू हामीले उत्पादन गरेको छैन, एनएफ फाइबरहरू पनि गरेको छैन।
उत्पादन छैन।
जस्तो अब यो भनौँ न पोलिस्टरहरू, यो कटनहरू, यो कुराहरू, इभन सिल्कहरू नेपालमा नहुनु त केही छैन नि त। 0 to 8848सम्म छ हाम्रोमा। सिल्क पनि हुन्छ, नाइलन पनि हुन्छ, फेब्रिक पनि हुन्छ, कटन पनि हुन्छ, अल्लो पनि हुन्छ, माङ पनि हुन्छ, सब हुन्छ क्या राजा।
होइन, सबै खालको कपडाहरू हाम्रोमा बनाउन सकिन्छ कि। वर्ल्डको one of the highest fabric production त बङ्गलादेश, हाम्रो त सानो देश हो नि त, त्योभन्दा हाइजेस्ट फेब्रिक हामीले प्रड्युस गर्न सक्छौँ कि खास। हाम्रो पोटेन्सियल त्यति नै धेरै छ कि, तर हामीले त केही पनि प्रड्युस गरेको छैन। र नेपाली भन्ने हाम्रो आफ्नो छैन कि सर, केही पनि छैन कि।
छैन।
जस्तो इम्पोर्ट एक्सपोर्ट एकदमै डिसब्यालेन्स छ कि, यसलाई चाहिँ हामीले ब्यालेन्समा ल्याउनु पर्ने छ, बराबर बराबर जस्तो गराउनु पर्ने छ होइन। अनि अर्को कुरा भनेको हामीले के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ अब खानेकुरा मात्रै हुँदैन, लाउने कुरा र बिस्तारै बिस्तारै तपाईँलाई मलाई चाहिँ लाग्थ्यो पहिला पहिला यो कस्मेटिकहरू बनाउन गाह्रो हुन्छ होला होइन, जस्तो अब हामीलाई चाहिँ यो सनस्क्रिनहरू बनाउन, साबुन स्याम्पू बनाउन, तर सजिलो रहेछ, सबैबाट बन्दो रहेछ कि सर, केही गाह्रै रहेन रहेछ यो सबै बनाउनलाई यो कुराहरू
तर बनेको त छैन अहिलेसम्म, हामी सबै बाहिरको प्रयोग गर्छौँ धेरै जसो त म्याक्सिमम्।
छ कि, तर हामीलाई थाहा छैन कि बनेको कुरा है,
किन थाहा हुन सकेन, त्यसको रिजन के होला?
किन भन्दाखेरि कसैलाई यो कुरामा चासै भएन कि पहिला चाहिँ। जस्तो अहिले मलाई चाहिँ चासो छ।
किनभने म्याक्सिमम् त यो सनस्क्रिनहरू त अझ विशेष गरी अब झन् गर्मी पनि आइरहेको छ, एकदमै हाई कन्ज्युम हुन्छ होइन, सबैले प्रयोग गर्ने कुरा नै हो यो त झन्।
हो, अझ नेपालमा बनेको त होइन, जस्तो दुई टाइपको हुन्छ कि यो प्रोडक्टहरू, एउटा भनेको नेचुरलवाला प्रोडक्ट हुन्छ, एउटा भनेको यो उवाला पेट्रोलियम जेलीवाला प्रोडक्ट हुन्छ कि। पेट्रोलियम जेलीवाला प्रोडक्टभन्दा हाम्रो एलोभेराहरू मिसाएको हाम्रो नेचुरलवाला चाहिँ अलिकति महँगो र अलिकति राम्रो हो क्या खास। नेपालमा चाहिँ त्यो खालको बन्छ कि, बनेर पनि जस्तो अब अचम्मै लाग्छ होला सुन्दा पनि होइन। अब जस नेपालमा गाडीहरू अहिले एसेम्बल भइरहेछ कि बुटोलमा, नवलपरासीमा कि एउटा हुन्डाईको, त हामीले आफैले पनि गर्न सकिन्थ्यो नि त। अनि अर्को कुरा भनेको नेपालमै अब रकेटहरू पनि बनिसकेको छ कि, सेटेलाइटहरू पनि बन्छ कि होइन। अब मैले त एउटा सुनेको जस एउटा नेपालमा सेटेलाइट बनाएर त्यो स्याम्पल पठाएर बाहिरबाट करोडौँ कमाइरहेछ अरे कि अहिले होइन। अनि एक दुई दिन अगाडि करोडौँ जस राम्रै जस इन्कम गरिरहेछ त्यसले पनि। अनि अब हामीले भनौँ न नेपाली घडीहरूको कुरा गरौँ न, नेपालमा दुईवटा घडीहरू चाहिँ वर्ल्ड क्लास घडीहरू पनि बन्छ कि, तर नेपालको चाहिँ यो पोलिसीहरू नै खत्तम भएर जस्तो गोर्खा वाच भन्ने युकेमा बन्छ कि, कोबाल्ट वाच भन्ने युएईमा बन्छ, तर नेपालीले नै बनाउँछन् कि, तर वर्ल्ड क्लास घडीहरू त्यो नेपालमा बन्दैन कि। जस्तो एउटा क्वार्च र भन्ने एउटा घडी पाइन्छ, अरू अझ एउटा घडी पनि पाइन्छ कि के भन्ने भन्दाखेरि चाहिँ यो माउन्टेन के भन्ने हो, त्यो चाहिँ सगरमाथाको स्टोन युज हुन्छ कि त्यो घडीमा, त्यो एकदम महँगो घडी हो कि होइन। अनि कोबाल्ट वाच नै हो। अनि त्यसरी अर्को भनेको चाहिँ त्यो पनि नेपाली नै हुन् यिनीहरू पनि होइन। तर यिनीहरूको के भइरहेछ भन्दाखेरि चाहिँ तर यिनीहरूलाई पनि नेपालमा राम्रोसँग प्लेटफर्म पाएको छैन कि। जस्तो एउटा नेप ड्रोन भन्ने एउटा कम्पनी थियो, केटाहरूले ड्रोन बनाउँछु भन्थे, उनीहरूले नेपालमा ड्रोन बनाउनु नपाएर अहिले युके गएर चाहिँ के अरे उता बेल्जियम के अरे हाम्रो पोर्चुगल गएर चाहिँ त्यहाँ गएर ड्रोन बनाएर बस्नु परिरहेको छ कि नेपाली केटाहरूलाई। भन्न खोजेको चाहिँ अब हामीले आफैले बनाएको कुराहरू हाम्रै वरिपरि केटाहरूले अब भाइ जस्तै भाइहरूले अब 100 किलो बोक्ने ड्रोन बनाए, 100 किलो बोक्ने ड्रोन भएपछि आफू चढेर हिँड्नु भइहाल्यो नि होइन, 60 किलोमिटर
यो त ड्रोन त महावीर पुनले पनि आफू आविष्कार गरेर बनाएर चाहिँ यो चाहिँ कस्तो भन्दा यो हेल्थ सामग्रीहरू चाहिँ मेडिसिनहरू चाहिँ एउटा गाउँदेखि अर्को गाउँमा पुर्याउनको लागि पनि यो पनि गरिरहेको थियो नि त पहिला त यो चाहिँ।
त्यो इजिली कुरा हो, त्यो त सिम्पल कुरा भइहाल्यो होइन, त्यो त सिम्पल कुरा भइहाल्यो होइन, त्यसलाई ठुलो गाह्रो कुरै भएन। ड्रोन सिम्पल टेक्नोलोजी हो, त्यसैलाई चाहिँ हामीले अब त्यो एम्बुलेन्सहरूको युजमा नि लान मिल्यो, सामानहरू पनि औषधिहरू पनि पुर्याउनु मिल्यो, अझै पनि गर्नु मिल्यो र अल्टिमेटली अब यो लास्टमा भनेको चढेर उडेर हिँड्ने पनि सम्म गराउनु मिल्यो कि त्यो कुराहरू। त्यो सबै कुरा हुँदाखेरि चाहिँ नेपालमा बन्न चाहिँ बन्छ कि, जे पनि बन्छ कि। जस्तो नेपालकै अहिले मिनरलहरूकै कुरा गऱ्यो भने नेपालमा यहीँ कास्की जिल्लामा दुईवटा फलाम खानी, एउटा तामा खानी छन् होइन। यहीँ मुस्ताङमा हेऱ्यो भने युरेनियम त्यति धेरै छ होइन। यहीँ मनाङमा हेऱ्यो भने एउटा सुनखानी पनि एउटा पर्वतमा र एउटा मनाङमा छ कि त्यहाँनिर होइन।
छ।
अनि त्यसरी अब एक्ज्याक्टली यहीँनिर भनेर थाहा छैन, तर मैले त्यो सुनको खालको त्यो खानी खालको चाहिँ हामीले धेरै कुराहरू त्यहाँ गएर खोजी पनि रहेछौँ कि होइन। बालुवामा चाल्दाखेरि नै सुन आउनु त पक्कै पनि माथि होइन, अब त्यहाँ पनि कसरी भन्दा माथि चाहिँ खानी छ, खानी त भइरहेछ कि बगिरहेको कि त्यो सुन बगेर आइरहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर छान्दा पनि आइरहेछ।
कालीगण्डकी नै छ त्यो त।
खास त्यसरी हो नि त, आफै सुन त आएको होइन नि त, छान्दाखेरि आएको त होइन। तर
तपाईँले पटक पटक भन्नुहुन्छ नि लाइक अब गाँजालाई चाहिँ नेपालमा लिगलाइज गर्नु पर्यो भनेर होइन, गाँजा चाहिँ सबैले प्रयोग गर्न पाउनुपर्छ अथवा यसलाई कसरी हो होइन। यो त तपाईँले भन्दै गर्दाखेरि सुन्दाखेरि त धेरै मान्छेहरू तपाईँलाई गाली पनि आलोचना पनि आइरहेको छ कि साँच्चै नेपालमा चाहिँ गाँजा लिगलाइज हुनसक्छ गर्छ?
गाँजा चाहिँ नेपालको लागि वरदान हो है, अभिशाप होइन। मैले अघि भनेको कसरी इलिगल भयो भनेर मैले चाहिँ खानाको लागि कहिले भनेको छैन, खानु हुँदैन, हामी छुटाउने नै हो।
तपाईँ सेवन गर्नुहुन्छ कि नै, तपाईँ खानुहुन्छ कि नै?
म गर्दैन, म कहिले पनि खाँदिनँ।
कहिले पनि गर्नुहुन्छ? तर विशेष त धेरै मान्छे तपाईँलाई त यो त गाँजा खाएर नै बोल्छ भन्छ नि त तपाईँलाई।
भन्नेलाई त भनौँ न, मैले आफू भन्नु नै भनेर हो कि एउटा न एउटा दोष लाउँछन् हेर होइन, एउटा न एउटा दोष सबैलाई लाउँछन् क्या। रविलाई पनि एउटा लाए, बालेनलाई पनि एउटा लाए, या अरू कसैलाई पनि एउटा होइन, हरेक व्यक्तिलाई एउटा न एउटा, हेमराजलाई एउटा दोष, अरूलाई एउटा दोष, सबैलाई लाउँछन्। मलाई पनि दोष लगाइहाल्छन् एउटा न एउटा केही न केही, बरु मलाई गाँजाकै दोष।
होस् भनेर म आफैले दिएको हो क्या खास होइन। किनभने त्यसमा मलाई डबल फाइदा आयो कि एउटा फाइदा के छ भन्दाखेरि मेरो गाँजा स्टोर छ होइन, एउटा 32 पुतलीमा छ, एउटा झापामा छ, एउटा इटहरीमा छ, एउटा म अस्ट्रेलियामा छ, एउटा म देशव्यापी रूपमा आफ्नो स्टोर बनाउँदैछौँ।
के?
म्यामको प्रोडक्टहरू मलाई मार्केटिङ भइरहेछ र सजिलो भइरहेछ त्यो कुराहरूमा। अर्को कुरा म चाहिँ के चाहन्छु भन्दा नेपालमा गाँजा लिगल हुँदाखेरि सबभन्दा one of the major role कसको छ भन्दा भीम उपाध्याय सर र मेरो पनि होस् भन्ने चाहिँ म चाहन्छु कि होइन।
हो।
र यसले गर्दा चाहिँ मैले किसान कमाइ 4 गुणा बढाउन चाहन्छु। मैले पढेको विषय पनि आयो क्या खास होइन। अनि किसान कमाइ 4 गुणा अहिले 4000 छ, त्यसलाई मैले 16,000 पुऱ्याउँछु। र अर्को कुरा भनेको मैले के गर्छु भन्दाखेरि चाहिँ नेपालको शिक्षा र स्वास्थ्य फ्री गर्न गाँजाको ट्याक्सले मात्र पनि सकिन्छ कि 6 खरब ट्याक्स हामीले दिन सकिन्छ। 6 खरब ट्याक्स दियो भने अब भनौँ न, अब अहिले स्वास्थ्यको बजेट 1 खरब छ, फ्री गर्न 5 खरब चाहिन्छ, बिमा गऱ्यो भने 2-3 खरब उठ्छ, 2-3 खरब बिमाबाट 2-3 खरब यता 2 खरब यताबाट जस्तो पुग्यो, स्वास्थ्य फ्री भयो होइन। सरकारीमा छ प्राइभेटमा छ पैसा सरकारले तिर्छ भन्नु पाइयो होइन।
तर यो भन्न त धेरै सहिलो हुन्छ, गर्न त निकै कठिनाइ हुन्छ नि, कार्यान्वयन गर्न त गाह्रो हुन्छ नि त।
होइन गर्न गाह्रो छैन कि, होइन गाह्रो छैन, केही छैन गाह्रो होइन। मैले त हिसाब किताब सबै कुरा गरेर मन्त्रालयमै बसेर 3 महिनासम्म त्यो सबै स्टडी गरेर यति
किनभने केही समय अगाडि तपाईँले पनि के भन्नुहुन्थ्यो भने त नेपालमा यति धेरै वन जङ्गल छ, यति धेरै साल छ, हामी यति 3 करोड, हामी लगभग लगभग 3 करोडभन्दा बढी नेपाली जनतालाई चाहिँ साल नेपालमा रहेका साल बेच्यो भने पनि एकजना व्यक्तिलाई 1 करोडको दरले बाँड्न पुग्छ भन्ने थियो नि।
साल पनि छ। ओके
यो कसरी हो त? अनि यो कुन तथ्याङ्कले भन्नुभयो चाहिँ
होइन, यो कस्तो तथ्याङ्कले भनेको भन्दा नेपालमा दुई थरी तथ्याङ्क छ कि, एउटा भनेको हामीले फिल्डमा गएर स्टडी गरेको तथ्याङ्क, एउटा भनेको यो स्ट्यान्डर्ड होइन, स्ट्यान्डर्ड त उसको तथ्याङ्क के भन्छ अरे यो डाटा सेन्टर छ नि त नेपालको नि सबै।
यसै भन्ने?
मैले एउटा पनि डाटा फेक भने होइन ल, कुनै पनि मैले बोलेको अहिलेसम्म 1000वटा डाटा बोलेँ, एउटा चाहिँ गलत गलत भनिस् भन ल, कुनै पनि एउटा भने क्या मैले यतिवटा खाने, यतिवटा पानी, यतिवटा जङ्गल, यतिवटा साल, यतिवटा यो होइन, यो यति यता दुनियाँ भने ल एउटा पनि मैले गरेको गलत होइन, कसैले पनि भन्नु होला होइन। म सधैँभरि सही त हुन सक्दिनँ, कहिले कहिले मेरा कुरा पनि गलत त हुन सक्छन्, तर अहिलेसम्म मैले भेटेको छैन कि त्यो कुराहरू भन्न खोजेको चाहिँ मैले अध्ययन नगरिकन चाहिँ बोल्दिनँ भन्न खोजेको मैले यति मात्र हो कि। जस्तै नेपालको चाहिँ टोटल एरिया अनि कति 1,47,181 होइन, त्यो मध्ये जङ्गलको कति 45% होइन, लगभग लगभग भनेको लगभग 80-90 हजार जस्तो स्क्वायर फिट भनेको हाम्रो जङ्गल होइन। त्यो मध्ये अब नेपालको जङ्गल कति पर्सेन्टमा साल छ, 8 देखि 12% जस्तोमा चाहिँ लगभग लगभग त्यतिमा सालकै रुखहरू छन् होइन। त्यो भनेको हाम्रो कति एरिया हो होइन, र 100 मिटर एरियामा कतिवटा साल हुन्छ यति त नाप्न सकिन्छ नि त राजा होइन। पाहाडमा कति छ, तराईमा कति छ, त्यो नाप्न सकिन्छ नि त
तर सबै फेरि फडान गऱ्यो भने त फेरि जङ्गल फडानी हो नि त्यसो त।
होइन। होइन मैले भनेको के भन्दा 3600 करोडवटा छन्, 1% काटौँ, 10 एउटा काटौँ, 10वटा रोपौँ, 1% काटौँ कि 100वटामा एउटा काटौँ, त्यो गऱ्यो भने नि पुग्छ क्या राजा, त्यति धेरै छ क्या। जस्तो मेरो हजुरबाको नि हजुरबाले बनाएको घर सालको घर हो क्या होइन। अर्को चाहिँ मेरो हजुरबाको नि हजुरबा बनाएको, अहिले म पनि बस्छु कि 1820 कतिमा बनेको घर, 5-6वटा भूकम्प आएर केही पनि भएन कि, जस्ता कि तस्तै छ कि। भन्न खोजेको साल त्यति बलियो काठ हो कि, इभन भनौँ न यसको एकदमै सबभन्दा बलियो काठ मात्रै एउटा काठ हो क्या होइन। र जङ्गलभरि मैले पूर्व झापादेखि पश्चिम दार्चुलासम्म लगभग लगभग 50% भन्दा लगभग 80% नै मैले सालै देख्छु कि, यता पनि साल यता पनि साल क्या। अब कोरिडोरको बाटो हेर्नुहुन्छ भने अब यही कोरिडोरको बाटो हेरौँ, या उता झापादेखि उता इलामतिर जाने बाटो हेरौँ, या विराटनगरदेखि उता धरान जाने बाटो हेरौँ, या त्योभन्दा अलिकति यता जनकपुरदेखि बर्दिवास जाने बाटो हेरौँ, या त्योभन्दा अलिकति यता आउँदाखेरि चाहिँ हाम्रो यो वीरगन्जदेखि उता पथलैयातिर उतातिर जाने बाटो हेरौँ, या अलिकति यता आउँदा यहीँको हरेक बाटोमा साल मात्रै छ क्या सर होइन, यति धेरै साल छ कि।
बाटो।
सालको पात मात्र बेचेर नै हामी धनी हुन सकिन्छ। सालको बोक्राबाट चाहिँ हाम्रो ऊ बन्छ, नेचुरल के भन्छ कलर बन्छ क्या, भन्नाले पेन्ट बन्छ क्या होइन। त्यसको बोक्रा हामीले लियो भने बवाल बन्छ कि त्यो पनि। अनि अर्को भनेको सालको काठ आफैमा एउटा ऊ होइन, सालको तलपट्टि थाकल हुन्छ। थाकल भनेको पनि एउटा के भन्दाखेरि एउटा चाहिँ थाकलको चाहिँ एउटा डल्लो हुन्छ, त्यो चाहिँ खानु मिल्छ, एकदम प्रोटिनको हाई ऊ हो, 500 देखि 1000 रुपियाँ पर्छ त्यसलाई। माथिको चाहिँ फाइबर हुन्छ कि सर थाकलको, त्यो माथिको यति धेरै थाकल छ कि थाकलले मात्र पनि हामीलाई देश वाइल्ड धनी बनाउन सक्छ कि।
तपाईँ यी सब कुराहरू लाइक व्यवहारमा प्रयोग भएर टेस्ट भएर बोल्नु भएको छ कि अथवा तपाईँले यत्तिकै कसैले भनिदियो अथवा कहीँ किताबमा पढ्यो कहीँ देख्यो यसरी भन्नुभएको छ?
भएको छ। तपाईँले होइन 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 तपाईँलाई थाकलकै फ्याक्ट्रीहरू हेर्न जानुहुन्छ भने म लान सक्छु है। त्यो थाकलको फाइबर बनेको ब्यागै बनेको फ्याक्ट्रीमा हाम्रो पाल्पा जिल्लाको तिनाउ गाउँपालिकामा त्यहाँको एउटा समूह छ, उहाँहरूले मिलेर र म सबै कुराहरू म एउटा पनि कुरा त्यतिकै भन्दिनँ कि सर होइन। यहाँ छैन नि मेरो
किनभने तपाईँले यति यसरी भन्नुहुन्छ कि यो चाहिँ कतिपय मान्छेलाई हेर्ने मान्छेहरूलाई चाहिँ पत्ता नै गाह्रो, यो मान्छेले हावा यो मान्छे झन् के के कुरा हुन्छ नि त।
हो जस्तो होइन होइन जस्तो अब होइन कसैले सबैले कुरा मेरो कुरा बुझ्नको लागि मैले एउटा पडकास्टमा एउटा उसमा इन्टरभ्यू भन्दै थिएँ कि तपाईँले झापादेखि दार्चुलासम्म बुझ्नुपर्छ, चार वेद बुझ्नुपर्छ होइन, साइन्समा अलिअलि यो दिमाग सिमाग साइन्स सबै बुझ्नुपर्छ, अलिअलि साइन्सको हरेक सेक्टर साइन्सको धेरैवटा विधा नि त, एउटा भनेको मेडिसिनल साइन्स भयो, अर्को भनेको यो कस्मोलोजीवाला साइन्स भयो, फिजिक्सवाला भयो, सबै कुराहरू बुझ्नुपर्छ कि। किन भन्दाखेरि अनि म बढी जान्ने त के पनि होइन
अनि एउटा व्यक्ति भरिपूर्ण सबै कुरा बुझ्न सक्छ, त्यो एउटा त्यो सबैको ज्ञान भण्डारण गर्न सक्छ र?
होइन यो कुरा होइन सबै कुरा मैले चाहिँ मिक्स गर्छु कि फेरि होइन। कसैलाई साइन्सको कुरा थाहा छ, अध्यात्मको कुरा थाहा हुँदैन, कसैलाई अध्यात्मको कुरा थाहा छ त
अनि तपाईँले अल्प ज्ञान भन्ने कुरा पनि थियो नि, यो चाहिँ यो
होइन। अल्प ज्ञान भनेको खै ज्ञान भन्ने कुरा कहिले पनि पुरा र अल्प भन्ने हुँदैन क्या राजा।
हो।
मैले मेरो ज्ञान पनि म पनि जिरोमै हो, मैले पनि केही जाने छैन क्या राजा होइन। मैले जस्ट अलिअलि थाहा भएको कुराहरू भनेको हो होइन, मलाई अलिअलि थाहा छ कुनै कुनै कुराहरू। जस्तो मेरो ज्ञान र उहाँको ज्ञान र हजुरको ज्ञान र मेरो ज्ञान, म तपाईँभन्दा बढी जान्ने होइन कि, तपाईँलाई छुट्टै कुरा ज्ञान छ, मलाई छुट्टै कुरा ज्ञान छ, मैले छुट्टै दुनियाँ, छुट्टै सङ्घर्ष, छुट्टै मेरो कहानी छ, तपाईँको छुट्टै दुनियाँ, छुट्टै सङ्घर्ष, छुट्टै कहानी छ। तपाईँले लागेको कुराहरू सबै कुरा मलाई नभोग्न परेको हुनसक्छ, मैले भनेको कुराहरू नहुन सक्छ, मैले भनेको सबै कुराहरू सही नहुन सक्छन् होइन। मलाई चाहिँ सही लागेको कुरो सबैलाई नलाग्न सक्छ, मेरो कुरा सबैलाई विश्वास लाग्नै पर्छ भन्ने छैन, कसैलाई हावा लाग्न सक्छ, कसैलाई वा इन्टेलेक्चुअल लाग्न सक्छ, कसैलाई आफ्नो हो क्या राजा। दुनियाँ उस्तै हो, तर दृश्यमा फरक पर्छ कि कस्तो भन्ने कुरा कि समस्या सृष्टिमा भन्दा दृष्टिमा हो क्या सर। अब कसरी होइन, म त यस्तो भइसकेको मान्छे, म हजुरलाई भन्छु होइन, पर्सनल्ली भन्नुहुन्छ भने म यो साधना गर्दा गर्दा म यो सातवटै चक्रहरू खोलेर तेस्रो आँखा पनि खोलेर अहिले म परम आनन्दमा गइसकेँ।
तपाईँलाई म एउटा कुरा
म एकदम यो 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 मानव जुन यो बन्धन यो दुनियाँबाटै मुक्त भइसकेका मान्छे खास भन्नुपर्दाखेरि। अनि चाहिँ त्यो भइसके पछाडि चाहिँ अब यो यस्तो यस्तो मजा छ कि यो जिन्दगीमा त्यो फिलै गर्नु गाह्रो छ क्या। अब जस्ट के भन्दाखेरि यो पनि मैले के भन्दाखेरि पढेर बढी मिहिनेत गरेर भएर यस्तो भएर पनि होइन कि, अनि मलाई चाहिँ जिन्दगीमा हाँस्न सक्नुपर्छ, बाँच्न सक्नुपर्छ जस्तो लाग्छ कि फेरि होइन।
तपाईँको हाँसो एकदम मिठो छ नि, एकदमै
जस म लास्ट धेरै हाँस्ने मान्छे हो सर, एकदमै धेरै कि, एकदमै धेरै, एकदम होइन।
मनबाटै हाँस्नुहुन्छ कि अथवा अरूलाई देखाउन हाँस्नुहुन्छ?
म मनबाट जतिखेर नै हाँस्छु कि सर, भित्रदेखि आनन्दवाला कि होइन। देखाउनु त मान्छेले खास खास मलाई देखाउनु केही पनि म देखाउनु यो सबै यो के भन्दा चाहिँ तिनवटा लेभल हुन्छ कि सर होइन।
के?
तपाईँको चाहिँ अब यो पहिला मान्छेले चाहिँ के हुन्छ भन्दाखेरि यो म्यास्लोज हायरार्की र हाम्रो वैदिक थ्योरी, दुइटा थ्योरी अफ मोटिभेसन भन्छु ल मैले, दुइटै तरिकाले हाम्रो वैदिकले कसरी भन्छ, यो साइकोलोजीले कसरी भन्छ मोटिभेसन हुन्छ भनेर।
ठिक छ।
अब दुइटै एउटै एउटै कुरा छ, उनीहरूले नै हाम्रै कुरा मलाई कपी गरे जस्तो लाग्छ क्या। अब जस्तो हाम्रो चाहिँ एउटा आत्मा हुन्छ, एउटा मन हुन्छ क्या। एउटा आत्मा पनि तिनवटा आत्मा, अन्तरात्मा, जीवात्मा, परमात्मा हुन्छ। अनि शरीर पनि स्थूल शरीर, कारण शरीर, सूक्ष्म शरीर हुन्छ क्या। अनि यो के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तो अब हाम्रो आत्मा भनेको जहिले पनि दृढ हुन्छ कि के गरौँ के गरौँ भन्ने हुन्छ, मन हुन्छ, मन चाहिँ भकाइन्छ कि, यो यताको थ्योरी भयो। तर म्यास्लोजको अर्को हायरार्की अफ थ्योरी छ कि, धेरैवटा थ्योरी छ, त्योमध्ये एउटा थ्योरी भनेको चाहिँ सुरुमा मान्छेले गाँसबास, कपास र सहवास सोध्छ, त्यसपछि सेकेन्डमा गएपछि के सोध्छ भन्दाखेरि सेक्युरिटी सोध्छ, थर्डमा गइसकेपछि लभ एन्ड बिलोङ्गिङ सोध्छ कि, त्यसपछि के सोध्छ नाम र दाम सोध्छ कि, नेम फेम यो कुराहरू होइन सोध्छ कि। त्योभन्दा माथि गएपछि के सोध्छ जबसम्म के मलाई कुनै बेलासम्म चाहिँ मलाई नाम कमाउनु पाए हुन्थ्यो या दाम कमाउनु पाए हुन्थ्यो भन्ने फिल हुन्थ्यो कि होइन। अब भनौँ न म त्योभन्दा अलिकति माथि गएपछि मैले के बुझेँ भन्दाखेरि यो सब त बेकार रहेछ, नाम पनि बेकार, दाम पनि बेकार रहेछ, हामी त यहाँ निष्काम कर्म गर्न आएको रहेछौँ, सेल्फ रियलाइजेसन भयो क्या होइन। सेल्फ रियलाइजेसन भइसकेपछि अन्तिममा बल्ल म को हुँ भन्ने बुझ्छ क्या सर। जो नाम दामभन्दा माथिको चक्करमा पुग्छ नि त। मलाई कसैले राम्रो भन्ने पनि फरक पर्दैन, नराम्रो भन्ने पनि फरक पर्दैन क्या। कसैले मलाई आएर जिउ चाहिँ ओहो दामी भनेर ल ठिक छ जस्तो हुन्छ, कसैले ए तैँले खत्तम गरिस् भने ठिकै छ नि त अनि जिन्दगी होइन होइन होइन। अहिले मैले त मेरो लागि आफ्नो लागि मलाई आफ्नै कर्म पो गरेको त, सबैले राम्रो लाग्यो भने त मजा आएन नि जिन्दगी होइन। जिन्दगीमा सधैँ बेला नराम्रो लाग्यो भने पनि मजा आएन नि त
फेरि सबै तपाईँ यस्तै बनेर हिँड्ने, सबै तपाईँ त्यस्तै पछि लाग्यो भने त फेरि कसले काम गर्ने कसले के गर्ने फेरि होइन।
होइन। निष्काम कर्मको पछि लाग्नु पऱ्यो क्या सर। निष्काम कर्म भने कस्तो कर्म भन्दाखेरि चाहिँ बाहिर छ, जस्तो म एउटा हस्टेलमा जान्छु या मैले यही काम गर्दैछु या गोठालो गर्न आएँ नि त, मैले चाहिँ पुरै म करोडपति हुन्छु, म यो पाउँछु, म त्यो पाउँछु, म यो गर्छु भनेर गरिनँ कि। जस्ट मेरो एउटा कर्म छ, मेरो एउटा उद्देश्य छ, नेपाललाई आत्मनिर्भर बनाउने, यसका लागि मैले कर्म गर्नुपर्छ। ए भगवान् मैले सक्ने यति गरेँ, तिमीले जे दिन्छौ म खुसी होइन, आनन्द। दिनु मन लाग्छ भने देऊ, नदिनु मन लाग्छ भने नदेऊ, जे छ म खुसी, आनन्दवाला त्यो छ नि त होइन, बिन्दासवाला क्या।
बिन्दास।
अनि जस्ट त्योभन्दा के भन्दाखेरि चाहिँ मान्छे जब नामको पछाडि लाग्छ या दामको पछाडि लाग्छ, त्यो जस्तो तिम्रै कुरा गरौँ न होइन, तिमी पनि यहाँ आएर अब दाइसँग भेट हुन्छ, जस्तो यहीँ म आज पडकास्ट दिन आएँ नि त, पडकास्ट दिन आउँदाखेरि चाहिँ मैले ओहो आज अब नवीन भाइले के सोध्ने हो, कताको सोध्ने हो, फेरि अब कता ट्रल बनाउने कुरा सोध्ने हो कि कता हो के हो भन्ने सोचेर चाहिँ अब यो नदिनु पाइने हुन्थ्यो यहाँ भन्ने सोचेर चाहिँ मलाई आखिर दिन त छ, जसरी पनि आउनु त छ, कुरा त गर्ने छ, म त्यो सोचेर आए पनि मेरो कस्तो हुन्छ भन्दा एक घन्टा भनेको त्यो मजा आएन कि होइन। अनि त्यो एउटै आउने त आखिर गर्नै पर्छ नि त। सपोज मैले सोद्धा ओहो आज भाइसँग टक्क पोखरामा गफ हान्न पाइने भयो, पोखराको बारेमा होइन, यो यताउता यो काशीको बारेमा यताउता यो दुनियाँ देश बनाउने कुरा टक्क दाजुभाइ बस्न पाइने भयो, केही कुरा मैले पनि सिक्छु होइन, केही कुरा म भाइलाई पनि सिकाउँछु, या केही कुराहरू हामी एकअर्कालाई ज्ञान आदान प्रदानहरू हुन्छ, रमाइलो हुन्छ, एउटा सम्बन्ध बन्छ।
हो एकदम।
जिन्दगीमा दुइटा कुरा कमाउने हो क्या, एउटा भनेको मिठो याद, अर्को भनेको सम्बन्ध हो क्या राजु। अरू सब बकवास हो क्या त्यो बाहेकहरू होइन। यो घर सर गाडी साडी दुनियाँ भन्छ नि, जग्गा सग्गा हिजो अर्कैको नाममा थियो यो जग्गा, आज यसको नाममा होला, भोलि अर्कैको नाममा हुन्छ क्या, यो भ्रममा छ मेरो भनेर होइन, यो मान्छे होइन, न मेरो न तेरो सब शिवजीको भनेपछि जिन्दगी आनन्द सबै भगवान्को होइन।
छोडेर शिवजीको सबै।
जस्तो भावना चाहिँ हुनुपर्छ। त्यो भावना अनि के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तो जस्तो अब कहिले नराम्रो भयो क्या लाइफमा होइन, लाइफमा एकदम बिग्रियो भने पनि के हुन्छ भन्दा सधैँ राम्रो हुनुपर्छ भन्ने छैन त, एक्सेप्टेन्स हुनु पऱ्यो क्या राजा होइन।
हो, सेल्फ रियलाइज पनि हुनु पऱ्यो।
जस्तो म पनि यहाँ आउँदाखेरि म खुसी भएर म तिमीसँग कुरा गरेको छु नि त, मजा आइरह नि त। यही बेलामा म स्याड पनि हुन सक्थेँ कि राजा, एकदम चिन्ता गरेर एकदम डराएर एकदम होइन यो बिग्रिहाल्छ कि यो भनिहाल्छ कि एउटा चुकि नै हाल्ने हो कि एउटा केही लिक भइहाल्ने कि भनिहाल्ने,
तर कहिलेकाहीँ बोल्दा बोल्दा जिउरो चिप्लिँदैन त्यस्तो अनुभव?
चिप्ले चिप्ल्यो जेसुकै होस् अब बाल मतलब नभइसकेपछि के मतलब होइन। भोलि आएर मलाई कसैले राम्रो भनिदिएला, मेरो कुरा सुनेर चाहिँ अब 10 जना मलाई चाहिँ ओ भनिदिएला होइन, भोलि आएर मेरो बारेमा अब अरूले उ गरिदिएला, त्यो आश गरेर आयो भने पो चिप्लेला कि यो होला कि त्यो होला कि भन्ने डर होइन। भोलि आएर कसैले मलाई नराम्रो भन्यो भने म भोलि आएर कसरी मुख देखाउने, भोलि आएर मलाई यस्तो भन्दैला उस्तो भन्दैला भन्ने पो टेन्सन। अब जेसुकै होस् बाल छैन के भन्न खोजेको चाहिँ आफ्नो कर्म नराम्रो त गरेको छैन नि त। अनि त्यही भएर चाहिँ अब त्यो चिप्लिहालेछ भने पनि it's human nature, मान्छे भएपछि गल्ती हुन्छ, म पनि भगवान् होइन, मबाट पनि गल्ती हुन्छ होइन। त्यही भएर चाहिँ सोच्नु त सोचेरै बोल्नुपर्छ, नसोचिकन यत्तिकै अब तरिकाले त बोलिँदैन। तर बोल्दै गर्दाखेरि चाहिँ कहिले कहिले गल्ती भइहालेछ भने पनि त्यो डराइँदैन कि अब यो होस् न त, मान्छे हो, कहिले कहिले गल्ती हुन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, कहिले राम्रो भनिन्छ, कहिले नराम्रो भनिन्छ, सबै कुरा it's a common thing क्या अब यो कुराहरू।
किनभने तपाईँले त सबै अब देशमा भएका अलिकति सेलिब्रिटीदेखि लिएर उच्च ठुला नेताहरू होइन, अलिकति मान्ने सबैलाई तपाईँले त बाँकी त राख्नु भएको छैन, सबैलाई गाली त गर्नुभएकै छ। अथवा होला तपाईँसँग केही असन्तुष्टि थियो होला त्यसमा होइन?
होइन, मनमा लागेको र म भोलि आएर पनि भनिदिइहाल्छु। अब मैले नराम्रो गरेँ भने मलाई पनि कोही पनि मेरो भक्त नहुनु कि, मेरो मात्र एउटा रिक्वेस्ट के भन्दाखेरि कोही पनि मान्छेहरू क्या देश बिग्रेको एउटा कारण के भन्दाखेरि कोही अब ओली भक्त, कोही प्रचण्ड भक्त, कोही सेरे भक्त भएर लडेर बसे पहिला। अहिले पनि कोही अब बालेन भक्त, कोही रवि भक्त, कोही यता अर्को भक्त, कोही अर्को भक्त भयो भने, कोही निकोलस भक्त भयो भने देश बन्दैन फेरि होइन। हामी सबैजना देशभक्त हुनु पऱ्यो, नेपालको भक्त हुनु पऱ्यो होइन। सो हामी मेरो एउटा मात्र चाहना भनेको पहिला देश जनतालाई राख्नु पऱ्यो होइन, देश बनाउनु पऱ्यो, जसले बनायो नि भयो होइन।
तर अहिले त कुरा गरौँ, भर्खरै समयको कुरा आयो, तपाईँले भन्नुभयो, अहिले त सबै नेपाली जनताहरूले जुन तरिकाले अहिले यो आम निर्वाचनपछि चाहिँ पुराना दलहरूलाई पछि राखेर चाहिँ एउटा चाहिँ प्रतिपक्षमा राखेर चाहिँ नयाँ
हो, अब राजसभाकै कुराहरू छ होइन, अनि हो
आएको राजसभालाई कुरा आयो होइन। अब जसरी अहिले चाहिँ बालेन सरकार, बालेनले प्रधानमन्त्री आउँदैछ, यो त जनताले बनाएको हो कि अथवा के भन्नुहुन्छ यसलाई चाहिँ?
होइन, आइसक्यो नि प्रधानमन्त्री भइसक्यो, केटाहरूसँग भेटघाट भइसक्यो, सबै कुरा भइसक्यो, रमाइलो छ। यता मन्त्रालयमा गयो भने साथी, यता गयो भने दाइ, अर्को मन्त्रालयमा गयो भने, अर्को मन्त्रालयमा गयो भने दाइ दिदी ओहो भन्ने भइरहेको छ होइन। सिंहदरबार गयो भने सबै आफ्नै केटाहरू मात्रै होइन। अब यस्तो छ कि यस्तो मजा आएको छ कि त्यो जिन्दगीमा सबभन्दा धेरै खुसी
अब त मैले केही बोलेँ भने पनि कसले थुन्ने कसले लैजाने पनि त्यस्तो पनि भइरहेछ क्या।
होइन। अब मलाई त्यति साह्रै गाली गर्नुपर्ने चाहिँ छैन क्या।
किनभने तपाईँलाई त धेरै माया, किनभने तपाईँ हिजो माइती घरमा बसेर उभिँदै कराउँदाखेरि त धेरै नै।
अब हिजो भने के थियो भन्दाखेरि चाहिँ हिजोको अवस्था कस्तो थियो भन्दाखेरि अब सुन्दै नसुन्ने त होइन, तर त्यो गर्ने खाले पारे थिएन कि होइन। सुन्न त हाम्रो कुरा जहाँबाट बस्यो नि सुनाइन्थ्यो होला। अनि त्यतिखेर चाहिँ उनीहरूले गर्ला भन्ने मलाई आशै थिएन, किन भन्दाखेरि अब म 6 महिनासम्म सिंहदरबारभित्र प्रधानमन्त्री कार्यालयमा पनि बसेँ, सबै मन्त्रालयमा म पहिला बसेँ कि एमबीए सकेपछि होइन। अनि के गर्छन् त यिनीहरूले भनेको सरुवा बढुवा टेन्डर कमिसन नियुक्ति बाहेक उनीहरूलाई केही पनि बाल थिएन, सबै उस्तै थिए, एउटै थिए। तर अहिले धेरै नै मैले चेन्ज पाएको छु र अहिले पनि म मन्त्रालयहरूको धेरै जसो मन्त्रालयहरूको एउटा टिममा चाहिँ छु कि म भन्न खोजेको मैले चाहिँ प्लानिङहरूमा कुनै आइडियाजहरू कुनै उहरूमा मेरो छ नि त। मैले चाहिँ स्पेसली रोजगारको र यो अध्यात्मको र पर्यटनको तिनवटा काम चाहिँ मैले मेनली अलिकति जिम्मा लिएर गरिरहेको छु। आज पनि म यहाँ आएको सरकारसँगै कुराकानी गरेर आएको हो होइन, सबैसँग। अब त्यो भएको हुनाले चाहिँ अब सोच्नु न, पर्यटन मन्त्री पनि यहीँ गण्डकी प्रदेशको, अर्थमन्त्री पनि यहीँ गण्डकी प्रदेशकै होइन, सबै कुराहरू। त्यो भएर चाहिँ अब ओभरअल पोखराको ओभरअल के भन्दाखेरि चाहिँ अहिले चाहिँ के लाग्छ भन्दाखेरि पहिला पहिला चाहिँ यो आशै थिएन कि, आशै थिएन कि यही कार्य यहीँ गर्छौँ नि, हामीलाई मल बनाएको छ र हामीले आजभन्दा 8 वर्ष अगाडि होइन, नेपालमा दर्ता नदिएर हामीले इन्डिया गएर दर्ता गर्नु पऱ्यो क्या मल। सोच्नु त कस्तो नराम्रो लाग्यो होला हामीलाई, जबकि नेपालको सबभन्दा ठुलो समस्या मल हो। 38 अरबको मल विदेशबाट नल्याएर आइज, मलाई 10 अरब त नेपालभरि मल पुऱ्याइन्छ भने यिनीहरूले हामीलाई पुऱ्याउनु नदिएको हो कि राजा। अहिलेसम्म पनि हामीलाई देखाएन कि सर।
अबको नयाँ सरकारमा पहल गर्नुहुन्छ कि गर्नुहुन्छ त?
गरिसकेँ, अस्ति गएर भनिसकेँ, सबै कुराहरू गर्दै गर दिन्छन् अनि गरिखान दिन्छन् यिनीहरूले, यति कुरा छ अब होइन।
अब दिनेवाला छ हो?
अब रकेट कम्पिटिसन हामी वर्ल्डमा चाहिँ हामी 2021 देखि 23सम्मको कोपा अमेरिका कप या स्पेस एक्सको रकेट कम्पिटिसनमा हेर्नु, अहिले भर्खर नेटमा हेरे पनि हुन्छ।
अब तपाईँले के भन्नुभएको थियो भन्दाखेरि पहिला पनि मैले एउटा भिडियोमा पनि हेरेको थिएँ, तपाईँ त एउटा मनोचिकित्सक डक्टर पनि होइन, मैले बिरामीलाई यसरी पनि उपचार गर्छु र मैले मान्छेको अनुहार हेरेर पनि बताइदिन्छु, उसलाई चाहिँ उपचार गरिदिन्छु, उसको बारेमा भनिदिन्छु भन्नुभएको थियो कि तपाईँले चाहिँ।
अनि होइन हामीलाई त थाहा हुनैपर्छ कि के कुरा, साइकोलोजी भनेको त्यही त भनेर तिमीले बोलेको कुरा झुटो हो कि होइन। हामी त अब जे भने पनि अब एउटा तरिकाले भन्नुपर्दा पागलपनदेखि लिएर एडिक्सनदेखि लिएर सबैको डक्टर हो। अब सपोज एउटा पागलपन भयो कि मान्छेले आएर सबै कुरा भनेको कुरा ठिक नहुन पनि सक्छ कहिलेकाहीँ होइन।
के भन्छन् भन्दाखेरि यो के भन्दाखेरि एउटा चाहिँ अब जस्तै अब साइकोलोजी डक्टरले चाहिँ एउटा भनौँ न अलि मेन्टल इलनेस भएको मान्छेलाई चाहिँ उपचार गर्ने हो भन्छन् होइन, आफै नै डक्टर त्यो विधा छ, आफै उपचार किन गर्दैन, आफै पागल भएर हिँडिरहेको छ, कतिले पब्लिकले भन्छन् कि यो चाहिँ, त्यो भन्दा तपाईँलाई कस्तो लाग्छ?
होइन मलाई त केही फरकै पर्दैन अब होइन, मलाई त सबैजना फरक केही कुरा पनि फरक पर्दैन।
कसैले के भन्दा फरक छैन, बाल छैन।
कसैले राम्रो भन्नु तिमी राम्रो हुन्छौ त राजा, ल तिमी मेरोलाई राजा हो, आजदेखि तिमी मैले मानिदिएँ यो देशको राजा भयो नि त तिमी होइन, तिमी खत्तम हो, तिमी खत्तम हो, क्यामै नलाग्ने मान्छे, मैले जिन्दगी दिएको सबभन्दा खत्तम तिमी भयो त। कसैलाई आएर मलाई थुकेर गयो होला त खत्तम मान्छे, हस् हस् धन्यवाद हजुरलाई, सबैको नजरमा राम्रो हुनु छैन मलाई होइन।
फुलको आमा फुलै संसार हो।
अब अनि त्यही भएर चाहिँ अब कसले के भन्छ भन्ने it's not important कि कहिले पनि कि। अब किन भन्दाखेरि चाहिँ अब सपोज के हुन्छ भन्दाखेरि अब पहिला सुरु अब मान्छेले भन्ने कुरा अब बालेनकै कुरा मेरै कुरा गरौँ एउटा सिम्पल इक्जाम्पल होइन। पहिला अब डक्टर नहुँदासम्म ओहो डक्टर भएन, डक्टर हुँदा हुँदै यो पढ्न लागेको मान्छे कहाँ समाजसेवा गर्दै हिँडेको, के देश बनाउँछु भन्दै हिँडेको भन्दै थिएँ होइन। टक्क मैले टप दिएँ डक्टरमा होइन। अनि चाहिँ त्यहाँनिर टक्क रिजल्ट सिजल्ट सबै भयो, सबै सकेपछि ए ठिक छ भन्यो। फेरि त्यही मान्छे फेरि पहिला पहिला मान्छेहरूको पर्सेप्सन भनौँ न, मेरो गाउँमा 50जना जति मान्छे त अर्काछमा होइन।
हो।
अनि एकचोटि +2 पछि म अलिकति यताउता भएको थिएँ कि ए बिग्रियो निकोलस जस्तो हुनुहुन्न, यो खत्तम भयो, यहाँ भयो उहाँ भयो उहाँ भयो उहाँ भयो भनेर सब त्यही मान्छेले कुरा काट्दै हिँड्ने सबैले गाउँकाले। अनि म ट्याक्क एमबिएसमा नाम निस्क्यो, मैले पढेँ, म फर्स्ट भयो एमबिएसमा। ओहो यस्तो हुनुपर्छ भनेर त्यही मान्छेले भन्यो। अनि पछि म एमबिएस सकाएपछि फेरि हुन्छ नि होइन, म प्लास्टिक टिप्दै हिँडेँ कि फोहोरबाट मोर, यो फोहोर भन्ने भ्रम हो, यो पोखरा सफा गर्छु मैले, फेवाताल सफा गर्छु, एबिसीलाई सफा गर्छु, म नेपालभरिको सबै ट्रेकिङ सफा गर्छु, एबिसीलाई जसरी गरेर म नेपालभरिको सबै ट्रेकिङ रुट गर्छु, पोखरालाई नमुना बनाउँछु, पोखराबाट नेपालभरिको सहर सफा गर्छु भने आएँ। फेरि यो बिग्रियो, फेरि खत्तम भयो, फेरि त्यही मान्छे कुरा गर्न थालेँ। फेरि मैले एमडीमा नाम निकालेँ होइन, टिचिङमा गएँ, फेरि पढेँ, यो यस्तो हुनुपर्छ भने फेरि त्यही मान्छेले भन्न थालेँ होइन होइन, अनि यस्तो पो मान्छे हुनुपर्छ भन्न थालेँ। त्यसपछि फेरि म भनौँ न, त्यसपछि फेरि म यो राजनीति साजनीतितिर लागेँ, अनेक अनेकतिर फेरि यो भन्न थालेँ। भन्न खोजेको मान्छेको भनेको चाहिँ बिहेभियर या ऊ भनेको चाहिँ पर्सेप्सन उसको अनुसारले बनाउँछ कि तपाईँको अनुसारले हुँदैन कि। तपाईँको गोल, तपाईँको लक्ष्य, तपाईँको सपना थाहा नै हुँदैन। मेरो सपना के थाहा र? मान्छेले के लाग्छ भन्दाखेरि अब दिनमा 40-50 जना बिरामी हेरेको छ, एकजनाको हजार आइहाल्छ, पैसा भइहाल्छ, गाडी भइहाल्छ, सबै कुरा भइहाल्छ, यो जिन्दगी आनन्दले नबसेर घर परिवारलाई पनि सुख नदिएर के यस्तो गरे होला भन्ने एउटा उनीहरूको तरिकाले सोच ठिकै हो होइन। अर्काले चाहिँ क्या खतरा गरेछ यार, यो सब छोडेर देशको लागि उसको पनि सोच चाहिँ ठिकै हो होइन। तर म आफूले सोच्नु पऱ्यो नि त मेरो उद्देश्य के हो, मलाई जिन्दगीमा केले खुसी दिन्छ, मलाई जिन्दगीमा केले आनन्द दिन्छ, मलाई जिन्दगीको मलाई चाहिँ जस्तो अब के हुन्छ भन्दा मेरो यही कुरा सुनेर सपोज अब मैले जस्तो काउन्सिलिङै काम हो नि त मेरो त, उसमा मोटिभेसनै मेरो काम हो, मान्छेलाई चाहिँ होप दिने, मान्छेलाई कन्फिडेन्स दिने, मान्छेलाई चाहिँ जस हुन्छ निको हुन्छ, everything can be, every problem has a solution, let's go for it भन्ने त्यो खालको चाहिँ मेरो डोरान चाहिँ मेरो प्लान हो नि त। त्यो हुँदाखेरि चाहिँ अनि अब त्यो हुँदाखेरि त्यही भएर चाहिँ मान्छेको पर्सेप्सन भनेको चेन्ज हुँदै जाने हो क्या। र मान्छेको पर्सेप्सन भनेको दुइटा कुराले म्याटर गर्छ। एउटा भनेको तपाईँको नेसेसिटी कतिको हो। जस्तो मलाई मान्छेले किन धेरै इज्जत गर्छन् भन्दाखेरि चाहिँ धेरै ठाउँमा क्या, म अब डक्टर हो, बिरामी त पर्छन् कोही न कोही, कहीँ न कोही जिन्दगीमा कुनै न कुनै त नि मान्छे चाहिन्छ भनेर नि मलाई त्यो नजिक हुन खोज्छन् कि एउटा कुराले होइन। जुन चाहिँ हस्पिटलमा मेरो साथीभाइ त छन् नि त, म त सजिलो, म भएँ नि नभए नि सजिलो हुन्छ नि त। एउटा रिपोर्टै आयो या एउटा केही यतिकै दुःख हो केही भयो भने त भोलि बिहान सोध्न पाइयो। अर्को भनेको चाहिँ यसको भोलि बिहान कति काम लाग्छ त मान्छेले बिहेभ गर्छ क्या राज। तपाईँ खतरा हुनु भने यत्तिकै मान्छे त्यो झुक्दै झुक्दै आउँछ क्या। त्यही भएर मान्छेको के भन्छ भन्दा पछाडि भन्दा पनि आफ्नो उद्देश्य के हो, आफ्नो बाटो चाहिँ हिँड्न सक्नुपर्छ क्या। बाटोमा हिँड्दै जाँदाखेरि चाहिँ मान्छे दुई प्रकारको हुन्छ क्या होइन। एउटा चाहिँ म यहाँदेखि सपोज म पोखरादेखि एबिसिएस जान भनेर कतै ट्रेकिङ जान भनेर हिँडेँ कि, दुइटा साथी छ, कस्तो कस्तो प्रकारको हुन्छ भन्दाखेरि एउटा भनेको चाहिँ अरूका लागि गर्ने बाँच्ने हुन्छ कि। त्यो कस्तो हुन्छ भन्दाखेरि ऊ चाहिँ चिटिक्क परेर जान्छ, फोटो खिच्दै जान्छ, यतातिर अर्कोले केही हेर्छ, केही भन्छ केही भन्छ केही भन्छ केही भन्छ, एउटाले केही भन्यो भने त्यही अड्किन्छ, फेरि अर्कोले भन्यो भने त्यही अड्किन्छ, फेरि अर्कोले भन्यो भने त्यही अड्किन्छ, राम्रो भन्यो भने एउटाले खुसी हुन्छ, अर्कोले नराम्रो दुखी हुन्छ। त्यो भनेको अरूको लागि बाँचिरहेको हुन्छ क्या। अर्को चाहिँ म जस्तो हुन्छ, आफ्नो लागि बाँचिरहेको हुन्छ होइन। उसलाई त्यो भाल्छु जोसुकै जेसुकै भन्नुहोस् जे होस्, ऊ चाहिँ इन्जोय गर्न जान्छ कि त्यहाँनिर होइन। उसलाई अब देखाउनु त अब ठिकै छ इन्जोय गरेको, अब खास फोटो भिडियो पनि हामीले राख्ने भनेको चाहिँ अरूलाई देखाउनलाई भन्दा पनि आफैलाई भुँडेसकालमा हेरेर खुसी होस् भनेर हो क्या खास होइन। हेरोस् नहेर नहेरोस्, मैले फोटो भिडियो राख्छु नि त सोसियल मिडियामा, त्यो जतिसुकै जेसुकै आओस् त्यो बाल्छु नि के कुरा गर्ने।
अब मैले तपाईँलाई एकदमै अप्ठ्यारो पार्नेवाला पनि छु होइन, एकदमै तपाईँले सक्नुहुन्छ भने तपाईँले सक्नु नै पर्छ, टाइम हेरेर 30 सेकेन्डभित्रमा तपाईँलाई चाहिँ जवाफ दिनुपर्छ होइन, एकदम छोटो रूपमा चाहिँ।
ल ल
निकोलस भुसालले महावीर पुनलाई कसरी चिन्छ?
दामी मान्छे हुन्, मलाई त दामी नै लाग्छ होइन। अनि अब अरूले जस्तो सोचे नि म चाहिँ सबैलाई, मलाई त पृथ्वी स्वर्ग जस्तो लाग्छ, हरेक मान्छे भगवान् जस्तो लाग्छ। त्यो मध्ये एउटा दामी भगवान् चाहिँ महावीर दाई पनि हुन् होइन।
तपाईँलाई बेला बेलामा उहाँले चाहिँ सम्झाइ बुझाइ गाली पनि गर्नुहुन्छ नि।
यो पहिल्यैदेखि हो खास, मान्छेले अहिले देखेका हुन् एकचोटि मिडियामा आएर, अनि म राति 12 बजी गएर गाली खाएर नि आएको छु क्या राति होइन। अब त्यहाँ अब के के नहोला भनेर के बनाउनु पनि बिग्रियो, यताउता भयो भनेर हामी गइयो आविष्कार केन्द्रमा। अनि के भएछ नि त्यतिखेर यो उहाँको नेचर हो, त्यसलाई मैले त्यो it's not a big deal. अब गुरु हुन्, दाजुभाइ भएपछि कहिले गाली गर्छन् कहिले माया गर्छन्, it's okay होइन।
प्रचण्डलाई कसरी चिन्नुहुन्छ तपाईँ? के भनेर चिन्नुहुन्छ?
अब एउटा तरिकाले राम्रै कुराहरू, पोजिटिभ कुरा के अब किन सधैँ नेगेटिभ कुरा गर्ने हो र होइन। अब यिनीहरूको नि एउटा अब हिम्मत गरेर लडेर देशमा जे होस् के के नै गर्छु भनेको मान्छे हुन्, तर ओभरअल पावरमा आएर चाहिँ त्यति गरेर नसकेका मान्छे पनि हुन् कि।
शेरबहादुर देउवालाई यसै गरी
एउटा डडेलधुरामा जन्मेर दुःख पाएर काठमाडौँसम्म आएर त्यति गरेको एउटा तरिकाले त ऊ पनि हो, तर उसको बेहोरा, उसको पारा, उसको सबै कुराहरू चाहिँ पछि चाहिँ यो देशका लागि चाहिँ भएन। त्यो भएर चाहिँ मलाई एकदम पछि पाँच पाँचचोटि प्रधानमन्त्री भएर पनि उसबाट चाहिँ हामी एकदम we are not satisfied, we are not happy with him. Even प्रचण्डसँग नि we are not happy with his performance है।
धेरैले बा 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 भनेर चिनिने केपी शर्मा ओली,
बा बा नभन्नु केटा भनेर धेरै मैले कराए पनि होइन, होइन यो बा बा कति गरे तिमीहरू आफू गर न भनेर होइन अनि भन्यो।
तपाईँले पनि
तर जे होस् भनौँ न, अलिकति सपना राम्रो कुरा नराम्रो कुरा भनौँ न। प्रचण्डको राम्रो कुरा भनेको उसको जुन जङ्गलमा गएर लड्यो, परिवर्तन ल्यायो, त्यो राम्रो कुरा होइन।
सकिसक्यो प्रचण्डको, अब केपी सर
अनि त्यो पनि ऊ भयो। केपीको राम्रो भनौँ न, सेरेको राम्रो कुरा भनेको नबोल्ने, भित्रभित्र उ गर्ने, त्यो राम्रो। तर नराम्रो भनेको उसको पर्फर्मेन्स भएन। केपीको चाहिँ एउटा राम्रो भनेको सपना देख्ने कि जे होस् रकेट हुन्छ, के के हुन्छ, पानीले गाडी चलाउने, हवाईजहाज, त्यो खास होइन पनि हो त्यो अनि होइन।
त्यस्तै सपना तपाईँले पनि देखाउँदै हुनुहुन्छ नि त अहिले भनिरहनु भएको छ।
जो म त त्योभन्दा नेक्स्ट लेभल देखाउँदैछु खास त होइन। होइन मेरो अगाडि त केपी ओली पनि केही होइन कि हो साँच्ची होइन, मेरो सपनाको अगाडि
किनभने केपीले नि अब बोलीबाटै रेल दुनियाँ दिवाना भने होइन, अब त्यस्तै अब घर घरमा ग्यासको पाइपलाइन होइन, यस्तो कुराहरू आइसक्यो।
त्यो खालको कुरा चाहिँ मैले भने होइन कहिले पनि। तर मेरो प्लानिङ चाहिँ उसको भन्दा नेक्स्ट लेभल कस्तो खानु भन्दाखेरि खास गाह्रो कुरा छैन। कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथाको स्वर्ग पछिको बाटो, सात प्रदेशमा सातवटा चक्र, अनि यसरी यो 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 भनेको चाहिँ यो के भन्छ अरे, यो सातवटै यो तिनवटा रिभरमा हामीले पानी जहाज चलाउने मेरो पनि प्लानिङ छ होइन। त्यो मात्र नभएर चाहिँ मैले इन्डियाको चाहिँ पशुपतिनाथ, विश्वनाथदेखि पशुपतिनाथसम्म, गोवादेखि पोखरासम्म, राम मन्दिरदेखि जानकी मन्दिरसम्म र गयादेखि लुम्बिनीसम्म एउटा वैकुण्ठ मार्ग, वैकुण्ठ जाने मार्ग भनेर बनाऊँ भनेर मैले भारत सरकारसित पनि प्रस्ताव गरेको छु होइन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई कसरी चिन्नुहुन्छ?
अनि दाइलाई म एकदम राम्रोसँग चिन्छु, राम्रो पनि लाग्छ जे होस् दाइले। अब जे होस् अब एक दुईचोटि हाम्रो बिचमा भयो भने त्यो पनि मिसअन्डरस्ट्यान्डिङ थियो, त्यस्तो मैले नराम्रो केही मानेर गरेको पनि थिएन।
पछि माफी पनि माग्नु भएको थियो।
त्यो त्यस्तो ठुलो कुरा पनि थिएन, तर मिडियाले त्यसलाई एकदम ठुलो कुरा बनाइदियो क्या। अब त्यस्तो केही थिएन। अघिल्लो दिन मलाई जेल हाल्यो, अब दाइ गृहमन्त्री थियो, अब दाइले धेरै माया गर्छु भन्ने, अब तिमी दाइले मैले जेल हाल्ने तिमीलाई रिस उठ्दैन, मैले पनि थर्केँ। अब अर्को दिन भेटेपछि अब सधैँ रिसाएर त भएन, ए दाइ मैले पनि नथर्काउनु पर्ने, तिमीले पनि म नथुर्नु पर्ने, ठिकै छ नि त भनेको। अब के के न के के अब पुरा आँखा चाहिँ खसे जस्तो बनाइदियो फेरि होइन। ठिकै छ, केही भएन। कहिले कहिले यस्तो कुराले पनि धेरै पपुलर बनाउँदो रहेछ होइन। अनि मेरो सबभन्दा धेरै पपुलर भएको म त्यही कुराले नै हो। एकदम दाइको चाहिँ इमान्दारिता अलिकति मलाई एकदम बवाल लाग्ने कुरा के छ भन्दाखेरि चाहिँ अब ग्राउन्डेड नै छन् दाइ, त्यस्तो म ठुलो हुँ म हिरो हुँ भन्ने कुरा नि कहिले पनि मैले त्यस्तो खालको फिल गरेको पनि छैन। अर्को भनेको त्याग पनि छ, देशप्रेम चाहिँ एकदम छ, बनाउँछु भनेर एकदम
वर्तमान नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँले कसरी चिन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, एकदम ठिक छ, अब राम्रो हो। बिचमा चाहिँ मलाई चित्त दुखेको दुई चारवटा कुराले थियो, त्यो मैले भनि पनि सकेँ होइन। अनि त्यो बाहेक चाहिँ अब जे होस् एउटा युवा भएर काठमाडौँमा के गर्छु भनेर कोही नउठ्दाखेरि मेरो उठेर होइन, पुरै देशै देशै हल्लाइदिएर पुरै उ गरेर एउटा चाहिँ परिवर्तनको एउटा सिम्बल भनेको बालेन जस्तो पनि हो। र अहिले प्रधानमन्त्री भएर उसले गरेका कामहरू, उसले गरेका प्लानिङहरू र हामी चाहिँ एउटा कमन भिजन कमन मिसनमा थियौँ 2090 र 2021 100। पहिला म कोर टिममा पनि थिएँ, हामी पाँचजना थियौँ बालेनको टिममा होइन। अहिले पनि त्यही टिम छन्, चारजना, म मात्र हो त्यहाँबाट अलिकति बाहिर भएको होइन। अनि त्यो भएर जे होस् ठुलो आश छ है, नेपाल मात्र नभएर अब इन्टरनेसनली नै ऊ भइसक्यो।
के साँच्चै अब देश परिवर्तन हुन सक्छ त, अथवा सोचे जस्तो गर्न सक्छ?
परिवर्तन हुन्छ, तर परिवर्तन हुनका लागि चाहिँ नेता मात्र परिवर्तन, प्रधानमन्त्री मात्र परिवर्तन, मन्त्री मात्र परिवर्तन, संसद मात्र परिवर्तन भएर हुँदैन। जनताले र जनताको जीवनस्तर परिवर्तन गर्नका लागि जनताहरू एकजुट भएर चाहिँ कर्म चाहिँ गर्नुपर्छ, एकता हुनुपर्छ। र जहिले पनि हामी चाहिँ यो अरूलाई दोष मात्र दियौँ कि तर आफूले केही गरेनौँ कि देश बनाउनलाई। तर मेन कुरा चाहिँ देश आत्मनिर्भर हुनुपर्छ, हरेक पात हरेक पातमा पैसा फल्नुपर्छ। र मेरो अन्तिम रिक्वेस्ट चाहिँ के छ भन्दा बालेन शाह, सुदनजी लगायत हाम्रो अहिलेको सरकारलाई चाहिँ यो नेपालको स्रोतहरू सदुपयोग नगरिकन हुँदैन। जल जङ्गल जडीबुटीहरू नेपाललाई वैधानिक नगरिकन विदेशबाट ऋण मात्र ल्याएर आर्थिक क्राइसिस एकदम पिकमा पुग्नेवाला छ कि अबको 2-3 महिनामा हेर्नु एकदम इन्फ्लेसन रेट यति धेरै महँगो हुन्छ, यति धेरै महँगो हुन्छ, खानेकुरादेखि सबै कुराहरू अब इकोनोमिक कोल्याप्समा जाने अवस्थामा छ, रियालिटी फ्याक्ट भित्रदेखि कुरा गर्नु पर्दाखेरि। तर यसलाई धान्नका लागि चाहिँ अग्नि परीक्षा, यो फलामको सिस्नो चबाए जस्तो, फलामको चबाए जस्तो चाहिँ छ। अनि त्यो भएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अनि त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ नेपालको साललाई, नेपालको थाकललाई, नेपालको गाँजा, नेपालको लोकल रक्सी, नेपालको सबै कुरा वैधानिक नगर्यो भने चाहिँ यो देश बन्न अलिक गाह्रै देख्छु मैले चाहिँ।
मागेर मात्र चाहिँ अलिक गाह्रो होला। त्यही भएर यो चाहिँ वैधानिक गरिदिनुहोस्, मेरो अनुरोध छ। मेरो संसदमा आउनुको मेन कारण पनि त्यही थियो र शिक्षा स्वास्थ्य फ्री गर्नु थियो, त्यसको लागि लाग्छु पनि फेरि।
अब अन्तिममा हामी सबैलाई हेर्ने, हामीलाई हेर्ने दर्शकबिनहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ छोटोमा?
नमस्ते सबैलाई, देशको खाउँ देशको लाउँ देशमै रमाउँ, आत्मनिर्भर नेपालमा अभियान। कसै न कसै खानुभएको छ देशको खाइदिनुहोस्, कसै न कसैको लाउनु भएको छ देशको लगाइदिनुहोस्, कहीँ न कहीँ घुम्न जानुभएको छ नेपाल घुमिदिनुहोस् र कहीँ न कहीँ लगानी गर्नुभएको छ त्यो पनि गरिदिनुहोस्। अहिले हामीले गण्डकी प्रदेश पोखरामा हामीले मेड इन नेपाल मार्ट, गोठालो मार्ट भनेर सुरु गर्दैछौँ। हजुरको घर घरमा ठाउँ ठाउँमा चाहिँ हामीले हजुरहरूलाई खानेकुराहरू, लाउने कुराहरू, कोसेलीहरू पुऱ्याइदिन्छौँ र हरेक पालिकामा हामीले गण्डकी प्रदेश लगायत नेपालभरिका हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर बनाएर किसानको उत्पादन किनेर किसानलाई दिने कामहरू गरेका छौँ। यो मैले मात्र, हामीले मात्र, नवीनजीले मात्र गरेर हुँदैन, यसमा सारा नेपाली एकजुट हुनुपर्छ र विदेशमा भएका नेपालीले पनि यो देशलाई माया छ भने चाहिँ खानेकुरा र लाउने कुरा चाहिँ नेपालको प्रयोग गरिदिनु होला, हामी पठाइदिन्छौँ। त्यहाँ पनि एउटा मेड इन नेपाल स्टोरहरू खोल्नु। र अन्तिममा चाहिँ स्वर्ग जस्तो देश छ, भगवान् जस्ता जनता छन्, देश गरिब होइन, सोच शिक्षा र नीति गरिब हो। सोच बदलौँ, शिक्षा बदलौँ, नीति बदलौँ र देश बनाउनुमा एकदम हाम्रो पुस्तालाई एउटा मौका पाएको छ। हाम्रो पुस्ताले चाहिँ यसलाई भरपुर सदुपयोग गरौँ, नेपाललाई भनौँ, नेपाली भनौँ, त्यही भएर चाहिँ नेपाललाई माया गरौँ र एकदमै एकदम दामी तरिकाले हामी अगाडि बढौँ, त्यही भन्न चाहन्छु।
यो अब कुरामा सीमित त हुँदैन नि।
अब ओभरअल भन्नुपर्दाखेरि मेरो दुईवटा काम छ खास, एउटा स्वास्थ्य शिक्षा फ्री हुनु पऱ्यो, अर्को चाहिँ गोठालो, अर्को चाहिँ विश्व शान्ति सङ्गठन। यो कहिले पनि कुरामा सीमित हुँदैन। मैले भन्ने बित्तिकै आजको भोलि सबै फलिफाप हुन्छ, सबै हामीले किनिदिन्छौँ, सबै हरेक रूपमा पैसा फल्छ भन्ने होइन। एउटा हामी निरन्तर रूपमा मिहिनेत गर्दैछौँ, हाम्रो 30 वर्ष योजना हो होइन। जस हामीले 5 वर्षमा 3 वर्षमा जस ठुलै परिवर्तन गर्न सक्छौँ भन्ने आत्मविश्वास पनि छ। त्यही भएर चाहिँ अब हामी निरन्तर सङ्घर्षमा लाग्छौँ। अब बाँकी त तपाईँले मैले चाहेर धेरै कुरा नहुने रहेछ, भगवान्लाई हामीले प्रार्थना गर्छौँ है होस् भनेर।
अब ठिक छ। अब अन्तिममा तपाईँले यो जेनजी आन्दोलन सकिसकेपछि एउटा यो के के हर हर काल हर नष्ट हर के भन्नुभएको थियो नि, एउटा छोटो यो भनिदिनुहोस् न, यो के छ, के हो त्यो चाहिँ?
ल, अब हाम्रो कुरा लास्टै खतरा खायो सर। अब सुन्दाखेरि सानो लाग्छ होइन, असत्यमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, यो पनि खतरा हो होइन। र पूर्णमिदः पूर्णमिदं पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते, योवाला पनि खतरा छ कि यो कुराहरू होइन। अनि अर्को भनेको काल हर, कष्ट हर, दुःख हर, दरिद्र हर, ताप हर, सन्ताप हर, हर हर महादेव भन्न खोजेको चाहिँ कति खतरा कुरा कि। काल पनि हरिदेव भने चाहिँ हामीलाई आनन्द कि, दुःख पनि हरिदेव, रोग पनि हरिदेव, व्यथा पनि हरिदेव, पीडा पनि हरिदेव, ताप सन्ताप सबै तिमी लिएर जाऊ, मलाई चाहिँ फ्री मुक्त छोडिदेऊ क्या, यो कुराहरू भन्न खोजेको कि। म चाहिँ यो कुराबाट मुक्त हुन चाहन्छु, म आनन्द तपाईँको शरणमा हुन चाहन्छु, मेरो यो सबै कुराहरू चाहिँ हजुर लिएर गइदिनुहोस् भन्ने कुराहरू हो। अनि त्यो मात्र नभएर अरू कुराहरू के, जस्तो वसुधैवम कुटुम्बकम भनेको हाम्रो चाहिँ सानो कुरा लाग्ला तर खतरा कुरा हो क्या। सङ्घसतम सम्बन्धम सम्भव मनासे जातनम, यो संस्कृत भाषा भनेको लास्टै खतरा नै हो क्या अब होइन। यति खतरा कि यो कुराहरू हामीले कहिले पनि हामीले दुई चारवटा घर परिवार सोचेको छैनौँ कि विश्व ब्रह्माण्ड कि होइन। अब हाम्रो स्वस्ति शान्ति अस्ति हामीले गऱ्यौँ प्रधानमन्त्रीको उसमा होइन। अब सोचौँ न, हामी मात्र शान्ति, मेरो घर शान्ति, मेरो परिवार शान्ति भन्न सक्थ्यौँ नि त। पृथ्वी शान्ति, विश्व शान्ति, बृहस्पति शान्ति, मङ्गल ग्रह शान्ति, बुध शान्ति होइन, शान्ति क्या, सबै शान्ति होस्, विश्व ब्रह्माण्ड सबै शान्ति होस्, सबै स्वस्थ होस्, सबै स्वस्ति होस्, सबै आनन्द होस् होइन।
मान्छे नबस्ने ठाउँमा पनि शान्ति।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख। सबैजना खुसी हुनु, सबैजना निरोगी हुनु, सबैको भलो होस्, सबैको कल्याण होस्। यस्तो कुरा माग्ने पो माग्ने हो त भगवान्सित गएर। ऊ यसको चाहिँ अपुताली जाओस्, ऊ यसको घर बिग्रियोस्, ऊ यसको छोरा नपढोस् भनेर माग्छन् क्या आजकल होइन। भगवान्को गुनासो है यो चाहिँ। अनि
भगवान्ले भन्दै भनेर पठाउनु भयो क्या हो।
होइन, भन्न खोजेको चाहिँ त्यो हुन्छ नि त, भगवान्लाई अब हुन्छ नि त्यहाँनिर पुजारीहरू सुन्ने मान्छेहरू धेरै हुन्छन् नि त, उनीहरूलाई नि त फिल हुन्छ कि। हामीले पनि हेऱ्यौँ भने आजकलको मान्छेको सोचै एकदम सङ्कीर्ण भएको छ कि सर। अब हाम्रो चेतनाको स्तर हेऱ्यो भने हाम्रो पुर्खाको चेतना कुन लेभलको थियो भन्दाखेरि 14 लेभलको थियो सत्य होइन। यो चाहिँ जस्तो अहिले चाहिँ यो पृथ्वीलोक बिचमा तलपट्टि आताल पिताल तलातल रसतल नर्कलोक होइन, यो यतापट्टि यो माथिपट्टि चाहिँ भूर्लोक भुवरलोक स्वर्गलोक वैकुण्ठलोक के अरे ब्रह्मलोक वैकुण्ठलोक र शिवलोक छ नि त। अनि यो लोकबाट चाहिँ आउँदाखेरि हाम्रो चेतना चाहिँ नर्कलोकमा पुगेको क्या अहिले, हामी पृथ्वीमा पनि पुगेनौँ कि अहिलेसम्म। अच्छा होइन, त्यो अब चाहिँ हाम्रो चाहना चाहिँ मान्छेलाई मान्छे बनाउनु, नेपाललाई नेपाल बनाउने मात्रै हो।
हुन्छ, thank you so much, भेटघाट गर्न पाइयो, कुराकानी गर्न पाइयो।
हस्, thank you
र अन्तिममा मेरो एउटा जिज्ञासा, तपाईँले बिहे गर्नुभयो कि गर्नु भएन, अथवा गर्ने कि नगर्ने के, यो चाहिँ धेरैलाई चासोको विषय पनि हो र सुन्न चाहेको विषय पनि हो।
एकदमै भन्नुहोस् न हजुर। अब होइन, बिहे नगर्ने भन्ने चाहिँ मैले पहिला चाहिँ के सोच्थेँ भन्दाखेरि म आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ अब बिहे नगर्ने, अब म योगी हुन्छु, साधक हुन्छु, अघोर हुन्छु, म यही बाटोमा लाग्छु भनेर सोचेँ, हिँडेँ। अनि हिँड्दै हिँड्दै जाँदाखेरि मलाई चाहिँ पछि बिचमा गएपछि के फिल भयो भन्दाखेरि पहिला मेरो एकदम रिलेसनहरू पनि राम्रो थियो, सबै कुरा थियो होइन, बिचमा मैले गर्लफ्रेन्डसँग पनि त्यत्तिकै भयो। अनि त्यसपछि लास्टमा मैले के बुझेँ भन्दा अन्तिममा आएर त यो सबै त यो त अलि हावाकुरै रहेछ, यो खास बिहे नगर्ने भन्ने कुरा त खास छोड्नुपर्ने कुरा त यो रहेन रहेछ, छोड्नुपर्ने त लोभ मोह क्रोध अहङ्कार ईर्ष्या रहेछ। यो घर परिवार संसारको सबभन्दा ठुलो जोगीको भने नि शिव आफैले बिहा गरे होइन, होइन, सबैलाई शिव जस्तै बन्नु परेछ त्यहाँ हुँदाखेरि शिव आफैले छोराछोरी जन्माएर हुर्काएर होइन पढाएर होइन उनी आफैले ऊ छ होइन सबैको छ। त्यसपछि विष्णुले पनि बिहा गरेर रहेछन्, त्यसपछि ब्रह्मा तिनले पनि बिहा गरेर रहेछन्, सबैजना ऋषिमुनिहरू होइन मार्कण्डेय ऋषिले पनि बिहा गरेर छन्, सबैले बिहा गरेर रहेछन्। यो अहिले आएर चाहिँ यो के अरे यो ढोग मात्र बढिरहेछ कि जस्तो मलाई फिल भयो। तर म जे होस् भनौँ न त आध्यात्मिक हुनका लागि हामी सबैजना आध्यात्मिक हुनुपर्छ क्या सर होइन। सपोज के हुन्छ भन्दाखेरि सपोज म बिरामी हेर्न जानु पऱ्यो नि त, आध्यात्मिक भएर म गएँ भने के हुन्छ म एकदम गुड आनन्द फिल गर्छु कि त्यही कुरा कि तपाईँलाई पनि इन्टरभ्यू लिन पनि गुड फिल हुन्छ कि मलाई चाहिँ पृथ्वी स्वर्ग जस्तो लाग्छ सबै मान्छे भगवान् जस्तो लाग्छ।
गर्ने कि नगर्ने त अब बिहे चाहिँ?
अब सबै कुरा मेरो हातमा पनि छैन, अलिअलि लपसप पनि परेको थियो तर अलिकति त्यस्तै त्यस्तै भइरहेछ अहिले होइन। अनि ठिकै छ बिस्तारै। अब मैले गर्छु भनेर म कुनै पनि भोलिको कुराहरू मैले कहिले पनि सोच्दिनँ कि सर, म आज र अहिलेमा बाँच्छु, कर्म गर्छु, भोलि बिहान अब लेखेको रहेछ गर्नै परेछ अनि ठिकै छ गर्दै गर्नुहुन्न भन्ने सोच्छु होइन।
परिवारबाट पनि त एउटा गर भन्ने एउटा दबाब त आउँछ होला पक्कै पनि, परिवारले एउटा अपेक्षा त
पहिलेदेखि नै दबाब थियो तर आजकल चाहिँ अलि बढी खुसी हुनुभएको छ कि आजकल मैले केटीहरू भेट्ने कुरा गर्ने पहिला म गर्थेन होइन, पहिला मैले गर्थेन यस्तो कुराहरू पनि होइन, पहिला म एकदमै अहिले चाहिँ होस् अलिअलि भइरहेछ एकदम।
ए केटीहरू भेट्ने। ए भनेपछि अहिले चलिरहेको छ। ल शुभकामना छ, छिटै खुसी खबर सुन्न पाइयोस्।
ल एकदमै ठिकै छ, हस् thank you नवीनजी, हजुरलाई धेरै धेरै।
हस्, thank you so much. ल।